ल, आज क्लासमा चाहिँ हामीहरूले म्यानेजरियल इकोनोमिक्सको चाहिँ च्याप्टर टूमा हामीहरूले चाहिँ डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ मध्ये डिमान्ड एनालाइसिसको पार्ट हामीले सकिसकेको छौँ। त्यो थ्योरी वाइज पनि सकेको छौँ, कन्सेप्ट वाइज पनि सकेको छौँ र न्युमेरिकल वाइज पनि बुकको सबै क्वेसनहरू हामीले गरेर सकेको छौँ। डिमान्ड एनालाइसिस पढ्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ के चाहिन्थ्यो भन्दाखेरि चाहिँ न्युमेरिकल गर्नको लागि चाहिँ डिमान्ड एनालाइसिसको कन्सेप्ट बुझिएको हुनुपर्थ्यो। डिमान्ड एनालाइसिसको कन्सेप्ट बुझ्नु भएको छ भनेपछि बल्ल तपाईँले चाहिँ के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि चाहिँ डिमान्ड एनालाइसिसको हिसाब गर्न सक्नुहुन्थ्यो। तर डिमान्ड फोरकास्टिङमा त्यस्तो छैन। डिमान्ड फोरकास्टिङमा चाहिँ प्योरली थ्योरिटिकल कुराहरू मात्रै छ र डिमान्ड फोरकास्टिङको कुरा पढेर न्युमेरिकल गर्न सकिने होइन। डिमान्ड फोरकास्टिङको कुरा पढेर चाहिँ न्युमेरिकल हामी सल्भ गर्न सक्दैनौँ। न्युमेरिकललाई छुट्टै हामीले चाहिँ पढ्नुपर्छ र डिमान्ड फोरकास्टिङको is just theory है त। जहाँ डिमान्ड एनालाइसिस भन्ने कुरा चाहिँ हाम्रो कन्सेप्ट थियो भनेपछि यो चाहिँ थ्योरी मात्रै हो। बुझ्नुहुन्छ नि, थ्योरी भनेपछि बुझ्नुभयो है त। भनेपछि यसमा पढेको कुराले चाहिँ न्युमेरिकलमा खासै केही हेल्प गर्नेवाला छैन, जस्ट के छ थ्योरी मात्रै छ। डिमान्ड एनालाइसिस पढ्दाखेरि चाहिँ त्यो कन्सेप्ट बुझेर मात्रै हामीले के गर्न सक्थ्यौँ त, हिसाब गर्न सक्थ्यौँ भनेपछि डिमान्ड फोरकास्टिङमा त्यस्तो छैन। It is just के हो त, थ्योरी हो। ल, यति भन्दै मैले चाहिँ डिमान्ड एनालाइसिसको पार्ट सकेर डिमान्ड फोरकास्टिङको पार्ट स्टार्ट गर्दैछु है। Okay, demand forecasting. Demand forecasting is the process of estimating or predicting. अब यहाँ एउटा शब्द छ, that is forecasting भन्ने बित्तिकै के त, estimating or predicting the future demand of the product or services based on the historical data. आज लास्ट इयरको सम्मको डेटालाई चाहिँ प्रेजेन्ट डेटालाई लिएर चाहिँ हामीले चाहिँ फ्युचर एस्टिमेसन गर्छौँ अथवा फ्युचरको प्रिडिक्ट गर्छौँ भनेपछि त्यसलाई भन्छौँ हामीले फोरकास्टिङ भन्छौँ। That is demand forecasting is the process of estimating or predicting the future demand for product or service based on the historical data, trend or the factor that influence the demand. It involves using statistical techniques or model. यसको लागि चाहिँ हामीहरूले डिमान्ड फोरकास्टिङको लागि हामीहरूले स्ट्याटिस्टिकल टेक्निक अथवा मोडल युज गर्छौँ to assess how much of product or services customer will require in the future under certain condition. भनिसकेपछि के रहेछ त डिमान्ड फोरकास्टिङ भनेको? डिमान्ड फोरकास्टिङ भनेको चाहिँ estimating or predicting about the future demand using the present data. र यसमा चाहिँ हामीले भेरियस स्ट्याटिस्टिकल टेक्निक र मोडलहरू युज गर्छौँ to identify the future demand है त। फ्युचर डिमान्ड आइडेन्टिफाई गर्ने कोसिस गर्छौँ हामीहरूले। र यो एस्टिमेसन हो, यो एक्ज्याक्टली डिमान्ड फोरकास्टिङ भन्ने कुरा एक्ज्याक्टली के हुन्छ त, राइट हुन्छ भन्ने जरुरी छ छैन। जस्ट हामीहरूले चाहिँ आज भएको चाहिँ यो प्याटर्नलाई स्टडी गरेर हाम्रो हिस्ट्रीको प्याटर्नलाई स्टडी गरेर फ्युचर प्याटर्न यो हुनसक्छ है भनेर कुरा गर्छौँ। त्यो राइट पनि हुनसक्छ, त्यो रङ पनि हुनसक्छ, त्यो 100% राइट हुन्छ भन्ने जरुरी छैन। त्यसैले demand forecasting is the process of estimating or predicting the future demand for the product or services based on historical data, trend and factor that influence demand. It involves using statistical technique or model to assess how much the product or services customer will require in the future under certain condition भनेर हामीले भन्न सक्छौँ। कि इलिमेन्ट अफ डिमान्ड फोरकास्टिङको कुरा गरौँ, कि इलिमेन्ट अफ डिमान्ड फोरकास्टिङको कुरा गरौँ। The first one छ हिस्ट्रिकल डेटा। अब डिमान्ड फोरकास्टिङको लागि चाहिन्छ हामीलाई हिस्ट्रिकल डेटा। अब हामीसँग पास्ट सेल्सको डेटा छ भनेपछि त्यो पास्ट सेलको डेटाको बेसिसमा अथवा हिस्ट्रिकल ट्रेन्डको बेसिसमा चाहिँ हामीहरूले के गर्छौँ त, फ्युचर डिमान्ड निकाल्न सक्छौँ। जस्तै फाइनेन्समा हामीले रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर पढाएको थियौँ नि, प्रोबाबिलिटी बेस भनेर नभएर चाहिँ हिस्ट्रिकल डेटा सेट भनेर हिसाब गर्थ्यौँ नि हामीहरूले, त्यहाँ पनि युज हुन्थ्यो है त। ओके, त्यहाँ हामीहरूले चाहिँ निकाल्न सक्थ्यौँ। त्यहाँ हामीहरूले पनि के गर्छौँ, पास्ट डेटा युज गर्थ्यौँ। नन प्रोबाबिलिटीवाला केस जस्तै गरेर चाहिँ हिस्ट्रिकल डेटामा चाहिँ हामीहरूले चाहिँ पास्ट डेटालाई लिएर चाहिँ फोरकास्टिङको ब्याकबोन भनेको के हो भन्दाखेरि चाहिँ पास्ट डेटा हो कि, पास्ट डेटा हो। त्यो पास्ट डेटाको प्याटर्न स्टडी गरेर चाहिँ फ्युचर के हुनसक्छ भन्ने कुराको प्रिडिक्ट गर्नु त हो नि, इस्टिमेट गर्नु त हो नि। इस्टिमेट गरेको सधैँ राइट हुन्छ भन्ने जरुरी पनि छैन। अन एभरेज त्यसले चाहिँ रिजल्ट चाहिँ दिन्छ है त, त्यसले चाहिँ रिजल्ट दिन सक्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। अब अर्को छ external factor. Beyond the historical data, demand forecasting also can be consider external factor such as economic condition, government regulation, technological change, social trend and even seasonal variation that impact the demand. जस्तै योपालिको चुनावकै कुरा चर्चा एकदम धेरै छ नि है। अब घन्टीको चाहिँ योपालि चाहिँ बहुमत आउँछ भन्ने हामीले चाहिँ के गर्न सक्छौँ, एस्टिमेट गर्न सक्छौँ। किनभने चाहिँ यो एस्टिमेट त गर्न यो हिस्ट्रिकल डेटाले त गर्न मिल्थेन। हिस्ट्रिकल डेटाले त 12-13 कति सिट मात्रै आएको थियो, तर योपालि त बहुमतै ल्याउँछ।
बहुमत ल्याउँछ भन्ने हामीले किन एस्टिमेट गर्न सकिरहेको छौँ भन्दाखेरि चाहिँ त्यो हिस्ट्रिकल डेटाले दिएको बेसिसमा त 10-12 सिट मात्रै आउनुपर्ने हो भन्नुपर्ने हो हाम्रो एस्टिमेसन अनुसार त। तर त्यो कुराले मात्रै सपोर्ट गर्छ गर्दैन, एक्सटर्नल फ्याक्टरले जस्तै अलिकति माहौल हेरौँ होइन, कन्डिसन हेरौँ देशको, र भेरियस फ्याक्टरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ योपालि चाहिँ राज्यसभाको चाहिँ अलिक राम्रै सिट आउला भन्ने चाहिँ एस्टिमेट गरेका छौँ हामीले र आउँछ पनि। यो कुरामा चाहिँ सबैजना ढुक्क छौँ कि आउँछ भन्ने कुरा पनि ढुक्क छौँ है त। That is beyond historical data. Historical data भएको भए त हामीले 15 सिट भन्नुपर्ने, राज्यसभाको 15 सिट मात्रै भन्नुपर्ने, तर हिस्ट्रिकल डेटा मात्रै होइन, त्योभन्दा अरू जस्तै के हुनसक्छ डिमान्ड फोरकास्टिङको लागि एक्सटर्नल फ्याक्टर्स छ, इकोनोमिक कन्डिसन, गभर्मेन्ट रेगुलेसनको कुरा, टेक्नोलोजिकल चेन्ज, सोसल ट्रेन्डको कुराहरू, even the seasonal variation that impact the डिमान्डको कुराहरू छ। एक्सटर्नल फ्याक्टरले पनि हामीहरूलाई चाहिँ डिमान्ड फोरकास्टिङ गर्न के गर्छ त मद्दत गर्न सक्छ। अर्को छ प्रोभाबिलिटी मोडल भन्ने छ। Since demand forecasting involve estimating under certain future event, it often based on the probability model that predict the likelihood of various outcome based on the historical pattern of the demand. Okay, probability मोडलबाट पनि हामी जान सक्छौँ र भेरियस हामीले स्ट्याटिस्टिकल टुलहरू युज गरेर चाहिँ के गर्न सक्छौँ, प्रिडिक्ट गर्न सक्छौँ अथवा एस्टिमेट गर्न सक्छौँ regarding the demand. Main goal के छ त? The primary goal of a demand forecasting is to minimize risk and uncertainties. र primary goal of any demand फोरकास्टिङको के हो त? Minimize risk and uncertainties for business by understanding and predicting the future demand for their product and services. Business can make more informed decision that align with the expected market condition. Key area where demand forecast play a crucial role includes भनेर छ। डिमान्ड फोरकास्टिङले के केमा हेल्प गर्न सक्छ, के कुरामा चाहिँ डिमान्ड फोरकास्टिङ चाहिन्छ होला? प्रोडक्सन प्लानिङ, कुनै कम्पनीले चाहिँ सामान उत्पादन गरिरहेको छ, कति उत्पादन गर्ने, जस्तै कुन मन्थमा कति सामान चाहिन्छ भन्ने कुरा हामीले थाहा पायौँ भनेपछि त्यही अनुसार हामी के गर्न सक्छौँ त प्रोडक्सन गर्न सक्छौँ। By forecasting demand, business can plan production schedule more effectively, ensuring they meet customer demand without over producing or under producing. भनेपछि डिमान्ड फोरकास्टिङ हामीलाई कहाँ चाहियो त? प्रोडक्सन प्लानिङ गर्दाखेरि हामीलाई डिमान्ड फोरकास्टिङ चाहियो। यो महिनाको सेल्स कति हुन्छ भन्ने कुरा हामीले एस्टिमेट गरेर त्यसको बेसिसमा हामीले र मेटेरियल ल्याउनु पर्ने होला, त्यही अनुसार प्रोडक्सन गर्नुपर्ने होला, सो that हामीले मार्केटमा पठाउन सक्छौँ। अर्को छ प्राइसिङ स्ट्राटेजी। अर्को छ pricing strategy. Forecasting helps company adjust their price according to market condition, whether that means rising the price during the strong demand period or offering the discount when demand is weak. भनेपछि यो कुरा त हामीहरूलाई चाहिँ प्राइसिङ स्ट्राटेजी सेट गर्दा पनि चाहियो। जस्तै यो पालि डिमान्डै छैन, यो महिना डिमान्डै हुन्न भनेपछि हामीले चाहिँ विभिन्न खालका अफरहरू ल्याउँछौँ। यो महिना हामीलाई भ्याइ नभ्याइ चाहिँ प्रोडक्सन गरेरै भ्याएको छैन भने चाहिँ त्यति बेला अफर पनि हामीले दिँदैनौँ र प्राइस पनि के राख्छौँ, अलिकति महँगो राख्छौँ। जस्तै दसैँको बेलामा चाहिँ प्लेन टिकटको प्राइस के हुन्छ, एकदमै हाई हुन्छ होइन। धनगढी जानु पऱ्यो भने चाहिँ मलाई चाहिँ नर्मली पाउने 8,000 9,000मा पाउने टिकट त्यति बेला 20,000 हाल्यो भने पाइँदैन पर पर्सन है त, एक टाइम जाँदाखेरिको मात्रै। बरु यहाँदेखि थाइल्यान्ड जान मलाई सजिलो हुन्छ, मलाई घर जान आफ्नो धनगढी जान चाहिँ मलाई गाह्रो पर्छ। अब यो प्राइसिङ स्ट्राटेजी चाहिँ कतिलाई डिमान्ड हाई छ त्यसलाई अफर गर्छ। अहिले चाहिँ हामीलाई डिमान्ड अहिले त के दिइरहेको छ, अफर पनि होला, अरू म जान्न, अब अहिले चाहिँ जाँदैन, मलाई जानुपर्छ दसैँको बेलामा। त्यस्तै गरेर सिचुएसनल बेसिसमा चाहिँ प्राइसिङ स्ट्राटेजी यो फोरकास्टिङ गर्छौँ हामीहरूले। अर्को चाहिँ इन्भेन्ट्री म्यानेजमेन्टको कुरा छ। अब अभियसली इन्भेन्ट्री म्यानेजमेन्टमा चाहिँ एकदमै धेरै, किनभने हामीलाई चाहिँ इन्भेन्ट्री स्टक म्यानेज गर्नुपर्ने हुन्छ र त्यति बेला चाहिँ ठ्याक्कै प्रोडक्सनको बेसिक फन्डामेन्टल रिक्वायरमेन्ट भनेको इन्भेन्ट्री नै हो र इन्भेन्ट्री भन्ने कुरा प्रोडक्सनसँग डाइरेक्टली एलाइन गर्छ। कति चाहियो त, कति र मेटेरियल चाहियो so that we can sell अथवा प्रोड्युस the goods भन्ने कुरा आउँछ। Accurate forecasting ensure that the business maintain optimal stock level, preventing stock out stock or over stock होइन, त्यो गर्न सक्छ। Expansion or investment. Demand function helps the business plan for expansion such as opening a new branch or introducing new product or based on anticipated market demand. अब डिमान्ड फोरकास्टिङले चाहिँ अर्को इम्पोर्टेन्ट ठाउँ प्ले गरेको के भन्दाखेरि चाहिँ एक्सपान्सन र इन्भेस्टमेन्टको कुरा छ। कुन ठाउँमा चाहिँ हामीहरूले एक्सपान्सन गर्दाखेरि चाहिँ बेटर होला छ, कहाँ डिमान्ड बढी छ त्यहाँ हामीले एक्सपान्सन गर्छौँ अथवा इन्भेस्ट गर्छौँ एकोर्डिङ टु the market डिमान्डको बेसिसमा। अर्को छ nature of demand forecasting. Demand forecasting is inherently uncertain and is not always 100% accurate. अब यो डिमान्ड फोरकास्टिङ भन्ने कुरा हामीहरूले चाहिँ एस्टिमेसन मात्रै गरेको र यो सधैँ 100% राइट हुन्छ भन्ने जरुरी पनि छैन। Several factor contribute to this uncertainty, जस्तै चेन्जिङ मार्केट कन्डिसन। अब अनसर्टेनिटी यो डिमान्ड फोरकास्टिङबाट आएको कुरा चाहिँ सधैँ 100% राइट हुन्छ भन्ने जरुरी छैन। यो कुरालाई चाहिँ अझ ब्याक कसले गर्छ भन्दाखेरि चाहिँ चेन्जिङ मार्केट कन्डिसन। मार्केट के छ, एकदमै डाइनामिक छ। Various input and the other variables के हुन्छ मार्केटमा लन्च भइरहेको हुन्छ, जसले चाहिँ मार्केटलाई के गर्छ, अनस्टेबल भोलाटाइल अथवा डाइनामिक बनाइदिन्छ, जसले गर्दाखेरि market condition such as economic recession आइदिएला, new कम्पिटिटरको entry होला, प्रोडक्ट आउला अथवा shift in customer preference can impact the demand भन्ने कुरा गर्छौँ। एक्सटर्नल सक जस्तो आउन सक्छ, unpredictable event such as natural disaster, पेन्डेमिकहरू आइदिन्छ, सडन पोलिसी चेन्जेसहरू आइदिएला, can disturb the demand pattern in a way they are difficult to predict होइन। एक्सटर्नल सकहरू आइदिन्छ, जस्तै नेचुरल डिजास्टर आइदिन्छ, पेन्डेमिक आयो, कोभिड आएको थियो, त्यसलाई ठप्प थियो होइन, अथवा गभर्मेन्टले पुरै पोलिसी चेन्ज गरिदियो, अब गर्नै नपाइने भयो भनेपछि त्यो एक्सटर्नल सक, त्यसलाई भन्छौँ एक्सटर्नल सक भन्छौँ। अर्को छ variability in the data. Even though the historical data is useful tool, it doesn't account for all the variable. For instance, changes in customer behavior or shift in technology might not be fully captured in the past data. Okay, last data त के थियो भन्दाखेरि चाहिँ ठिकै थियो, हामीले लास्ट डेटा लिएर गऱ्यौँ, तर के भइदियो, योपालि कस्टमरको निड, योपालि कस्टमरको टेस्ट, योपालि कस्टमरको प्रिफरेन्स नै चेन्ज भइदियो। योपालि लगाउन मन छैन अब त्यो कपडा, त्यो लास्ट इयर लगाएको कपडा म लगाउन मन छैन, त्यो डिजाइन लगाउन मन छैन, अब के गर्ने त, मन छैन त मन छैन। कस्टमरको डिजायर, निड, टेस्ट, प्रिफरेन्स सबै चेन्ज भइसक्यो भनेपछि त्यही अनुसारले हामी अगाडि बढ्नु पऱ्यो नि। अब लास्ट टाइमको हामीहरूले चाहिँ त्यो डेटा लिएर चाहिँ अब यो पालि पनि त्यति नै बिक्री हुन्छ भन्ने हिसाबमा सोच्यो भनेपछि त कस्टमरको प्रिफरेन्स नै चेन्ज भइसकेपछि त्यो कुराले पनि के हुन्छ, डेटा त हामीले युज गऱ्यौँ तर त्यसले चाहिँ काम लागेन। ठ्याक्कै त्यसरी नै टेक्नोलोजी पनि सिफ्ट भइदिन सक्छ, टेक्नोलोजी पनि सिफ्ट भइदिन सक्छ। टेक्नोलोजी सिफ्ट भयो भने चाहिँ त्यो हिसाबले चाहिँ डिमान्डमा पनि के गर्छ त, फरक गर्छ, फोरकास्टिङ गरेको काम लागेन। यसलाई सर्टकटमा हेरौँ है त। डिमान्ड फोरकास्टिङ ओभरभ्यू डेफिनेसन के थियो, हामीले के पढाएको थियौँ, डेफिनेसनमा के पढाएको थियौँ भन्नुहोस् त। Predicting future demand based on the historical data and trend. Core objective, minimize risk and uncertainty and production plan. के भन्छ, gap between the planning and सेल्सको कुराहरू छ। अब यहाँ यो पढ्न बाँकी नै छ, एकछिन रोक्नुहोस्। म्याक्रो लेभल, इन्डस्ट्री लेभल र माइक्रो लेभल भनेर छ। Forecasting is estimate, not a exact prediction. Forecasting भनेको के हो त, इस्टिमेट हो, not the exact prediction. अब यो लेभल पनि छ यसको, म्याक्रो लेभल, इन्डस्ट्री लेभल र माइक्रो लेभल। यो अहिले एकछिनमा स्टार्ट गर्छौँ है पढ्न। ओके, लेभल अफ डिमान्ड फोरकास्टिङको कुरा गरौँ। Demand forecasting is generally conducted at three distinct level. Demand forecasting is generally conducted at three distinct level, each focusing on different scope and objective. This level range from forecasting for single business to estimating the total demand for the national economy को कुराहरू हामीले गर्छौँ। जस्तै माइक्रो लेभल डिमान्ड फोरकास्टिङको कुरा गरौँ। माइक्रो लेभल डिमान्ड फोरकास्टिङको कुरा गरौँ। This type of forecasting is done by individual business. This micro level demand forecasting कसले गर्छ त? इन्डिभिजुअल बिजनेसले गर्छ। To estimate the demand for its own product and services. Scope के छ? It is the most specific and narrow level, focusing only on the product or services of the particular firm. भनेको माइक्रो लेभलमा एउटा इन्डिभिजुअलले गर्दो रहेछ फोरकास्टिङ र यसले चाहिँ आफूले उत्पादन गर्ने प्रोडक्ट अथवा सर्भिसको मात्रै के गर्छ त, फोरकास्टिङ गर्छ। Useful forecasting helps company make decision related to production, pricing and operation based on its expected market share and future demand for its specific offering. For example, company might forecast the demand for the particular model of the smartphone it manufacture, which influence the production schedule and inventory management को कुरा के छ त? फोरकास्टिङले के कुरामा हेल्प गरिरहेको छ त? Forecasting help company make decision related to production, pricing, operation based on its expected market share हैन। कम्पनी जति बेचिरहेको छ त्यसको अगेन्स्टमा चाहिँ प्रोडक्सन, प्राइसिङ र अपरेसन बेसिसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फोरकास्टिङ गर्छ र फ्युचर डिमान्ड कति हुन सक्ला त, हामीले बनाउने प्रोडक्टको चाहिँ फ्युचर डिमान्ड कति हुन सक्ला भन्ने कुराको बारेमा स्टडी कसले गर्छ त? माइक्रो लेभलले गर्छ। फर इक्जाम्पल यसमा हेरौँ, example, a company might forecast the demand for the particular model of smartphone it manufacture. For example कम्पनीले चाहिँ के गर्छ, म्यानुफ्याक्चर मोडल मोबाइल फोन चाहिँ म्यानुफ्याक्चर गर्थ्यो, त्यो पार्टिकुलर मोबाइल फोनको चाहिँ डिमान्ड के हुनसक्छ भन्ने कुरा र त्यो प्रोडक्सनलाई चाहिँ हामीहरूको प्रोडक्सन सेड्युल र इन्भेन्ट्रीले कसरी चाहिँ एफेक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है। ल, अर्को छ हामीहरूको इन्डस्ट्री लेभल डिमान्ड फोरकास्टिङ। अर्को छ हामीहरूको industry level demand forecasting. This forecasting estimate the total demand for the product within the entire industry, not just the single firm. Okay, industry level demand forecasting भनेको अघि त्यो हामीहरू इन्डिभिजुअल माइक्रो लेभलमा थियो, त्यहाँ चाहिँ सिङ्गल इन्डिभिजुअल फर्मको कुरा गरेको थियौँ। अब इन्डस्ट्री लेभल भनेपछि बुझिसक्नुभयो, एउटा whole industry, banking industry, hotel industry, hydro power industry भनेपछि ग्रुप अफ फर्महरू पर्ने भयो, सेम नेचरका फर्महरू पर्ने भयो। This forecasting estimate that the total demand for the product within the entire industry, not just a single firm. Scope, the aggregate the demand of across all the Competing firm that produce similar good within the industry. For example, total market demand for all smartphone regarding all brand. जस्तै मोबाइल फोनको कुरा गऱ्यौँ भनेपछि अब त्यसमा आइफोन पनि आउने भयो, स्यामसङ पनि आउने भयो, सबै आउने भयो है त। Useful, it provide the broader view of market trend and helps the company understand the overall market condition. Okay, यसरी फोरकास्टिङ गर्दा इन्डस्ट्री लेभलमा फोरकास्टिङ गर्दाखेरि के छ त, के हुन्छ त, ब्रोडर पिक्चर देखिने भयो। It provide the broader view of market trend and help company understand the overall market condition. This is useful for setting industry wide production level, identifying growth or concentration trend in the industry, and guide investment. For example, for instance, it can help all shoe manufacturer gauge the expected demand of the shoes even if they are competing with one another. भनेपछि अब जुत्ताको ब्रान्ड, जुत्ताको चाहिँ सेल्स बढ्नेवाला छ भनेपछि चाहिँ होला सबै जुत्ता कम्पनीहरूले एकअर्कासँग कम्पिट गरिरहेका छन्, तर एउटा फाइदा के भयो भन्दाखेरि चाहिँ जुत्ताको डिमान्ड बढ्नेवाला छ भनेपछि सबैले आफ्नो तरिकाले चाहिँ बेस्टभन्दा बेस्ट क्वालिटीको जुत्ता निकाल्न थाल्ने भए अथवा डिफ्रेन्ट भेराइटीको जुत्ता निकाल्न थाल्ने भए। अर्को छ म्याक्रो लेभल डिमान्ड फोरकास्टिङको कुरा गरौँ। This is the broadest level of demand forecasting, which estimate the total demand for the industry output within the entire economy, entire country or system. अब यो नेसनल लेभलमा चाहिँ गरिने फोरकास्टिङको कुराहरू हो। फोकस स्कोप के छ त? It deal with the general level of economic activity in a country and provide the overview of national consumption pattern. अब म्याक्रो लेभलमा चाहिँ नेसनल लेभलमा गर्छौँ हामीहरूले, macro level means national level, र नेसनल लेभलमा हामीहरूले के गर्छौँ, नेसनल कन्जम्सन प्याटर्न चेक गर्छौँ। के गर्छौँ त? नेसनल कन्जम्सन प्याटर्न हामीले हेर्छौँ। If often use national income and consumption function to estimate the total demand across all the good and services कुरा गर्छौँ। युजेस के छ? Macro level forecast are crucial for understanding the national economic condition and vital for long term government planning and policy making. Okay, macro level छ, नेसनल इकोनोमिक कन्डिसनलाई बुझ्नको लागि मद्दत गर्छ फोरकास्टिङले, and are vital for long term government planning र पोलिसी मेकिङको कुराहरू गर्छन्। It can show how change in the national income affect the overall demand across all sector. जस्तै फर इक्जाम्पल नेपालमा चाहिँ इन्कम सेक्टर के भयो त, इन्कम मान्छेको के घट्यो भनेपछि त्यसले ओभरअल कुरामा चाहिँ अल सेक्टरलाई कसरी इफेक्ट गर्न सक्छ भन्ने कुरा हेर्न सक्छौँ। For instance, national income increases, people tend to spend more, leading to increase in the demand of good and services throughout the country. जस्तै फर इक्जाम्पल नेपालमा चाहिँ रेमिटेन्सको कारणले गर्दाखेरि चाहिँ मान्छेको सबैको इन्कम के भयो, बढ्यो भनेपछि कन्जम्सन प्याटर्न के देखिने भयो भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै खर्च गर्ने, धेरैभन्दा धेरै चाहिँ गुड्सहरू कन्ज्युम गर्ने देखिने भयो। त्यसले गर्दा के हुन्छ त, ओभरअल डिमान्ड के हुने त, बढेर जाने भयो। यहाँ तिनवटा कुरा गरेँ मैले, माइक्रो लेभलको कुरा गरेँ, इन्डिभिजुअल फर्मले गर्ने हो। इन्डस्ट्री लेभलमा चाहिँ एउटा इन्टायर इन्डस्ट्रीको चाहिँ स्पेसिफिक डिमान्ड के छ त्यो हेर्छौँ भनेपछि म्याक्रो लेभलमा चाहिँ नेसनल लेभलमा नेसनल कन्जम्सन प्याटर्नहरू र इकोनोमिक रोलको कुराहरू चाहिँ गर्छौँ है त। ओके, यही कुरा छ। डिमान्ड फोरकास्टिङ के छ, predicting future demand based on the past event or prevailing ट्रेन्डको कुराहरू गर्छौँ। यसमा छ हामीहरूको माइक्रो लेभल स्पेसिफिक फर्मको कुरा गऱ्यौँ, स्पेसिफिक फर्मको कुरा गऱ्यौँ, इन्डस्ट्री लेभलमा इन्डस्ट्री लेभलको कुरा गऱ्यौँ र म्याक्रो लेभलमा नेसनल इन्कम एग्रिगेट डिमान्डको कुराहरू गर्छौँ। Okay, what is the purpose of demand forecasting? What is the purpose of demand forecasting? The purpose or objective of demand forecasting differ depending upon the time horizon of the forecast. They are broadly categorized into short-term forecasting and long-term forecasting. र purpose of demand forecasting लाई दुई भागमा बाँड्न सक्छौँ, that is short term demand forecasting, short term forecasting र long term forecasting. Purposes of the demand forecasting दुई भागमा बाँड्न सकिन्छ, एउटा सर्ट टर्म फोरकास्टिङ र एउटा long term forecasting. Each of this serve different business function ranging from day to day operation to long term strategic planning. For example, purpose of short term फोरकास्टिङको कुरा गरौँ। Purpose of short term forecasting. Short term forecasting typically cover a period of up to 1 year and is critical for tactical day-to-day operation decision making है त। सर्ट टर्म फोरकास्टिङलाई हामीले tactical decision or operational decision पनि भन्न सक्छौँ, जसले चाहिँ डे टु डे टु 1 इयरसम्मको चाहिँ प्लानलाई कभर गर्छ। अब it's main purpose, यो सर्ट टर्म प्लानिङ गर्नुको उद्देश्य के हो त? फर्मुलेटिङ एप्रोप्रिएट प्रोडक्सन पोलिसी। सुरुमा त हामीहरूको के छ त, फर्मुलेटिङ एप्रोप्रिएट प्रोडक्सन पोलिसीको कुरा छ। Future demand is uncertain. Future demand is uncertain, which create a risk of overproducing excess supply or underproducing shortage of goods है त। Forecasting help companies to align their production schedule with expected sales and avoid mismatch between the एक्चुअल एन्ड एस्टिमेटेड सेल्सको कुरा हामीहरूले गर्न सक्छौँ। अर्को छ एप्रोप्रिएट प्राइसिङ पोलिसी। अब सुरुमा हामीले कुरा प्रोडक्सन पोलिसी, एप्रोप्रिएट प्रोडक्सन पोलिसीको कुरा गऱ्यौँ, त्यसपछि एप्रोप्रिएट प्राइसिङ पोलिसीको कुरा गऱ्यौँ। Pricing decision are heavily influence by market condition. Pricing decision भन्ने कुरा त डिमान्ड एन्ड सप्लाईमा भर पर्छ अथवा मार्केटको कन्डिसनमा भर पर्छ। If the forecast indicate weak market demand, यदि डिमान्ड त्यति राम्रो खालको डिमान्ड, स्ट्रङ डिमान्ड आएको छैन अथवा विक डिमान्ड क्रिएट भएको छ भने चाहिँ company can reduce the price. त्यस्तो अवस्थामा चाहिँ धेरै प्राइस राखेर कामै छैन, प्राइस सेन्सिटिभ नै हुन्छन् मान्छेहरू, महँगो चाहिँ किन्दैन भन्छन्। भनेपछि एकदमै स्ट्रङ डिमान्ड छ। Conversely, if the market is expected to be strong, it can avoid the unnecessary price restriction or even the price increase price है त। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ प्राइस बढाउन सक्छौँ। अर्को छ सेटिङ सेल्स टार्गेट। अब पर्पोज अफ सर्ट टर्म फोरकास्टिङको त हामीले के गर्न सक्छौँ त? सेटिङ the sales target, टार्गेटहरू set गर्न सक्छौँ। सेल्सको टार्गेट, सेल्स टार्गेटहरू के गर्न सक्छौँ त? सेल्स गर्न सक्छौँ। Forecasting helps establish realistic sales target. फोरकास्टिङले चाहिँ कति टार्गेट राख्ने होला भन्ने कुराको बारेमा चाहिँ आइडिया दिन सक्छ। If the target is too high, sales person may become discouraged when they fail to achieve them. If it is too low, they are easily met and making incentives meaningless. Okay, sales target गर्दाखेरि चाहिँ धेरै पनि राख्नु भएन, थोरै पनि राख्नु भएन। थोरै एचिभ गर्न सकिने भन्दा थोरै बढी राख्यो भनेपछि चाहिँ employee will be motivated and उनीहरूले जुन पाउने इन्सेन्टिभ छ त्यो पनि के हुन्छ, मिनिङफुल हुन्छ। पसिना बगाएर कमाएको पैसामा चाहिँ मान्छेले चाहिँ भ्यालु गर्छ है त। अर्को छ forecasting financial requirement. Daily business operation and sales, daily business operation and sales, daily business operation and sales level detect the financial needs, detect the financial needs. Such short term sales forecast allow management to anticipate future production volume, enabling them to arrange sufficient short-term fund in advance on reasonable term. Forecasting financial requirement. अब हामीलाई कति पैसा चाहिन्छ भन्ने कुरा सुरुमै थाहा भयो भनेपछि हामी डिफ्रेन्ट सोर्सबाट, डेब्ट एन्ड इक्विटीको विभिन्न सोर्सबाट चाहिँ लिस्ट गर्ने सोर्सबाट पैसा के गर्छौँ, म्यानेज गर्न सक्छौँ। सो that भोलिको दिनमा काम लाग्दाखेरि चाहिँ हामीले we can easily use that fund in reasonable टर्ममा हामीले त्यो पैसा ल्याउन सक्छौँ। अर्को छ reducing the cost of purchasing raw material and controlling inventory. अर्को छ reducing the cost of purchasing raw material. अर्को छ हामीहरूको reducing the cost of purchasing the raw material and controlling inventory, यो पनि हुनसक्छ। Accurate demand forecasting enable company to purchase raw material in the right quantity at the right time. भनेको कस्ट हाम्रो रिड्युस भयो, र मेटेरियल किन्ने कस्ट रिड्युस भयो, किनकि हामीलाई कति कस्ट, हामीलाई कति र मेटेरियल चाहिन्छ भन्ने कुरा सुरुमै थाहा भयो भने चाहिँ हामीले चाहिँ राइट क्वान्टिटीमा, राइट टाइममा राइट क्वान्टिटी किनेर राख्न सक्छौँ, reducing purchasing cost. It also helps control inventory by preventing excessive stock बिल्डअपको कुरा पनि यसमा आउँछ है त। अर्को छ इन्भल्भिङ अ सुइटेबल एडभर्टाइजिङ प्रोग्रामको रूपमा लिन सक्छौँ। Forecasting aid management in planning and allocating resources for advertising and promotional campaign, ensuring that budget outlay are not wasted है त। Ensuring suitable for advertising campaign. अब कतिपय अवस्थामा त हामीले एडभर्टाइज पनि गर्नुपर्ने हुन्छ, यो कुराको पनि प्रिडिक्सन हामीहरूले विथ the help of फोरकास्टिङले गर्न सक्छौँ। अब purposes on long term फोरकास्टको कुराहरू पनि छ। Long term forecast typically span a longer period than one year. अब एक वर्षसम्मको चाहिँ हामीहरूले चाहिँ सर्ट टर्म फोरकास्टिङको रूपमा राखेका थियौँ भनेपछि अब यसमा चाहिँ एक वर्ष लङ्गर देन वान इयर भन्न सक्छौँ। And it is essential for strategic decision that influence the future direction and growth of the business. It main purposes include के हुन सक्ला त? Planning a new units or expanding a existing unit. अब लङ टर्म प्लानिङ के हुनसक्छ? नयाँ युनिट थप्ने, डिमान्ड धेरै हुन थालिसकेपछि एउटा नयाँ ब्रान्च थप्नु पर्यो अथवा यही भएको ब्रान्च, यो भएको कम्पनीलाई पनि के गर्नु, ठुलो बनाउनु पर्यो। आइदर हामीले त्यो कम्पनीलाई ठुलो बनाउन सक्छौँ अथवा एउटा युनिट के गर्न सक्छौँ, थप्न सक्छौँ फर एड्रेसिङ the demand है त। The firm must assess the long term demand prospect for its product before making it large capital investment. Estimating large total aggregate demand and potential market share help a firm justify expanding an existing plan or establishing a new one. Okay, नयाँ प्लानिङ, नयाँ युनिट थप्ने अथवा एक्सपान्डिङ गर्नुभन्दा अगाडि चाहिँ हामीहरू के हुन्छ त, लङ टर्म डिमान्ड फोरकास्टिङ गर्नु जरुरी छ। किनभने चाहिँ त्यो फोरकास्टिङमा चाहिँ हामीहरूको लार्ज क्यापिटल इन्भेस्ट हुने भएकोले गर्दाखेरि चाहिँ र लार्ज समय पनि लाग्ने भएकोले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ फोरकास्टिङ राम्रोसँग गर्नु जरुरी छ। र गर्दाखेरि चाहिँ हामीले नयाँ युनिट पनि थप्न सक्छौँ अथवा एक्जिस्टिङ युनिटलाई पनि ठुलो पनि बनाउन सक्छौँ। अर्को छ planning long term financial requirement, planning long term financial requirement। अर्को छ हामीहरूको planning long term financial requirement। Raising a substantial long term capital, whether through equity or debt, take considerable time है त। Raising sustainable long term capital, whether through equity or डेटबाट ल्याउँदाखेरि it take times। Long term sales forecast provide the necessary advance information to access and secure the financial requirement। Okay, हामीहरूलाई चाहिँ विभिन्न सोर्सबाट पैसा ल्याउँदाखेरि चाहिँ समय लाग्न सक्छ। स्पेसली हामीले कुरा गर्ने हो लङ टर्म अथवा ठुलो एमाउन्टमा पैसा ल्याउनु भनेपछि चाहे त्यो इक्विटीबाट होस्, चाहे त्यो डेटबाट होस्, it take considerable time। तर त्यही पैसा हामीहरूले केबाट ल्याउन सक्छौँ त? डिमान्ड फोरकास्ट गरेका छौँ भने चाहिँ त्यो सेल्स गरेर पनि त आउन सक्छ नि, अनि त्यसबाट पनि हामीले कुराहरू म्यानेज गर्न सक्छौँ। प्लानिङ म्यान पावर रिक्वायरमेन्टको कुराहरू छ। Recruiting, training, developing personnel are long term plans that require significant time। Recruiting, training and development personnel are long term plans। अब कुनै स्टाफ पार्टिकुलर डिपार्टमेन्टहरू खडा गर्नुपर्ने छ हामीहरूले भनेपछि त्यहाँ रिक्रुटिङको कुराहरू आउला, ट्रेनिङको कुराहरू आउला र डेभलपमेन्ट पर्सनलको कुराहरू आउला। It is a long term process। Forecast allow company to begin this process well in advance so that skilled workforce is ready for the production एक्सपान्डको कुराहरू छ। र हामीले लङ टर्म म्यान पावरहरू चाहिँ प्लानिङ म्यान पावर रिक्वायरमेन्टको लागि चाहिँ हामी लङ टर्मदेखि नै के गर्न सक्छौँ, यो प्लानिङ गर्न सक्छौँ to enhance the skill of manpower will be ready for the production एक्सपान्डको लागि है त। अर्को छ providing guidelines for related industries। Because the industry are interrelated, सबै इन्डस्ट्री के छ, एकअर्कामा इन्टररिलेटेड छन्। Forecasting in one sector can serve as a guideline for others। Providing guideline for related industries, जस्तै ब्याङ्किङ इन्डस्ट्रीमा कुनै एउटामा रिसर्च गरिएको छ, फोरकास्टिङको रिसर्च गरिएको छ भनेपछि त्यो अरू ब्याङ्कलाई पनि त काम लाग्यो नि, होइन? अरू ब्याङ्कमा पनि काम लाग्यो। यहाँ इक्जाम्पल दिएको छ। For example, long term demand for forecast of cotton textile help the textile machinery। अब टेक्सटाइलमा गरिएको, कटन टेक्सटाइलमा गरिएको रिसर्चले चाहिँ सबै टेक्सटाइल इन्डस्ट्रीलाई चाहिँ काम लाग्ने भयो। Dry stuff or readymade garment industries plan their own future अपरेसनको कुराहरू। गाइडलाइन, गाइडिङ the government. अर्को इम्पोर्टेन्ट टपिक छ हामीहरूको guiding the government। At macro level, demand forecast assist the government in formulating critical economic policies। They helps determining whether the country need to increase import to meet a domestic deficit or if export promotion policies are required to handle a surplus of the product भन्ने कुराहरू छ। अब एग्रिगेट डिमान्ड के छ त, नेसनल वाइडको, नेसनल लेभलमा एग्रिगेट डिमान्ड, इम्पोर्ट र एक्सपोर्टको रेसियो के छ, त्यो हेरेर पनि गभर्मेन्टलाई के गर्न सक्छौँ, एसिस्ट गर्न सक्छौँ। यसमा दुईवटा कुरा बेसिकली हामीले कुरा गऱ्यौँ, सर्ट टर्म फोरकास्टिङ र long term forecasting। Short term forecasting र लङ टर्म फोरकास्टिङको कुरा गऱ्यौँ। Focus on daily operational decision। Short term forecasting भनेको के हो त? फोकस अन डेली अपरेसनल डिसिजनमा फोकस गर्छ, इन्क्लुडिङ हामीहरूको प्रोडक्सनको कुराहरू आउला, प्राइसिङको कुराहरू आउला, सेल्स टार्गेटको कुराहरू आउला अथवा फाइनेन्सियल रिक्वायरमेन्टको कुरा आउला। सबै एक वर्षभन्दा सानो अवधिको फोरकास्टिङ सबै केमा पर्छ त? हामीहरूको सर्ट टर्म फोरकास्टिङमा पर्छ, where we majorly focus on production, pricing, sales target and the financial requirement। त्यस्तै गरेर long term फोरकास्टिङको कुरा गर्ने हो भनेपछि support strategic planning such as expansion, financial planning, manpower डेभलपमेन्टको कुराहरू आउला अथवा guiding the related industry or government policy, guiding the related industry or government पोलिसीमा पनि हामीले गाइड गर्न सक्छौँ लङ टर्मको लागि चाहिँ है त। In both cases, demand forecasting help business and the management। In both केसमा के छ? Demand forecasting helps business and the management make informed decision based on the anticipated future demand, ensuring more effective planning and resource allocation भनेर छ है त। यसलाई चाहिँ फिगरको थ्रुबाट हेरौँ, यसलाई त फिगरको थ्रुबाट हेरौँ। That is purposes of forecasting, time horizon हेरौँ। सर्ट टर्म प्लानिङ एक वर्षभन्दा सानो अवधिको, प्रोडक्सन सेड्युलिङको कुराहरू आउला, प्राइस पोलिसीको कुराहरू आउला, इन्भेन्ट्री कन्ट्रोल कुराहरू आउला, सेल्स टार्गेटको कुराहरू आउला। एक वर्षभन्दा सानो अवधिको चाहिँ फोरकास्टिङको चाहिँ बेसिकली यो कुरामा चाहिँ इम्प्याक्ट हुन्छ भनेपछि लङ टर्म प्लानिङ भनेको एक वर्षभन्दा प्लसको हुन्छ। यसले चाहिँ नयाँ युनिट अथवा एक्सपान्सन गर्नको लागि होला, लङ टर्म फाइनेन्सको कुराहरूको म्यानेजको लागि होला, अथवा म्यान पावर प्लानिङको कुराहरू होला, अथवा गाइड टु गाइड टु गभर्मेन्ट है त, गाइड टु गभर्मेन्ट अथवा बिजनेस हाउसको कुराहरू आउला। यसमा चाहिँ पर्पोज अफ फाइनेन्सिङ अन्तर्गत हाम्रो लङ टर्म प्लानिङले चाहिँ हेल्प गर्छ। Note, man power and plant expansion are specifically long term अब्जेक्टिभको रूपमा हामीले लिन सक्छौँ। नेक्स्ट छ हामीहरूको स्टेप इन डिमान्ड फोरकास्टिङ भनेर छ। डिमान्ड फोरकास्टिङको लागि हामीहरूको चाहिँ फाइभ स्टेप प्रोसेस भनेर छ है। That is identifying objectives, त्यसै गरी determine the determinants, collection of data, select method र इन्टरप्रिटेसन भनेर छ। यसको चाहिँ यो चाहिँ स्लाइड भयो, यो मैले राखिदिएको छु प्रोफाइलमा पनि। क्लास सकिएपछि नेपालीको नोट्स पनि म राखिदिन्छु है त। अहिले चाहिँ बुक छ भने चाहिँ बुकलाई चाहिँ अगाडि राखेर चाहिँ बस्नु होला तपाईँहरू चाहिँ, अस्मिता पब्लिक्सको बुक चाहिँ नेपाली राइटिङको बस्नु होला, ठ्याक्कै त्यही कुराहरू नै हो, बुझ्न सजिलो हुन्छ है त। स्टेप इन डिमान्ड फोरकास्टिङ भनेर छ। To ensure the efficiency and accuracy of demand forecasting, the process is systematically divided into five crucial steps. Okay, step अथवा प्रोसेस अफ डिमान्ड फोरकास्टिङमा चाहिँ फर्स्ट वान छ हामीहरूको identification of the objective. The first one is identification of objective है त, objectives. The first one is identification of objective. The first step is to clearly define the purpose of the forecast. के को लागि चाहिँ फोरकास्टिङ गर्न लाग्यो, कुन टपिकमा गर्न लागेको भन्ने कुरा चाहिँ क्लियरली हामीले डिफाइन गर्न जरुरी छ। It involves the determining the following भनेर छ। टाइम फ्रेम, अब अब्जेक्टिभ्समा हामीले टाइम फ्रेमको कुराहरू गर्छौँ र स्कोप के को बेसिसमा गर्न लागेको। The first one is time frame भनेर छ। The forecaster must identify whether the forecast is for short term, that is 1 year or less, for operational decision or for long term भनेको several years. The strategic decision, strategic प्लानिङको लागि हो कि फोरकास्टिङ हामीले स्ट्राटेजिक प्लानिङको लागि गर्न लागेको हो कि हाम्रो ट्याक्टिकल अथवा अपरेसनल प्लानको लागि अथवा अपरेसनल डिसिजनको बेसिसमा गर्न लागेको हो। यदि हाम्रो ट्याक्टिकल अथवा अपरेसनल प्लान छ भने चाहिँ त्यस्तो खालको फोरकास्टिङ हामीले एक वर्षको समय अवधिभित्र नै हामीले के गर्न सक्नुपर्छ, सक्नुपर्ने हुन्छ। त्यसको एन्सर चाहिँ एक वर्षको समय अवधिभित्र आउनुपर्ने हुन्छ। होइन, स्ट्राटेजिक प्लानिङ हो भनेपछि चाहिँ it's up to 10 इयर्ससम्मको हुनसक्छ। हामीहरूको एक वर्षभन्दा ठुलो, 10 वर्षसम्मको, 5 वर्ष 10 वर्षसम्मको सेभरल इयर्सको चाहिँ प्लानिङ छ फोरकास्टिङ चाहिँ। त्यसैले फोरकास्टिङ गर्दाखेरि सुरुमै के छ भन्दाखेरि चाहिँ first step identifying of objectives भनेर छ। र अब्जेक्टिभ्सलाई हामीले दुई भागमा बाँड्न सक्छौँ, एकर्डिङ टु टाइम फ्रेम र अर्को स्कोप। टाइम फ्रेमलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ, that is short term र लङ टर्म। सर्ट टर्म भन्ने बित्तिकै एक वर्ष अथवा एक वर्षभन्दा सानो अवधिको, जसलाई हामीले अपरेसनल डिसिजन अथवा ट्याक्टिकल डिसिजन भनेर भन्न सक्छौँ। भनेपछि अर्को चाहिँ हामीहरूको एक वर्षभन्दा लामो अवधिको लागि चाहिँ हामीले स्ट्राटेजिक प्लानिङ भन्न सक्छौँ। The time frame impact the level of detail and the type of method use in the forecasting. र यो टाइम फ्रेमले चाहिँ के गर्छ, इम्प्याक्ट डिटेलिङमा कतिको डिटेल, कतिको फ्याक्टर जसले एफेक्ट गर्न सक्छ हामीहरूको फोरकास्टिङलाई, त्यो इन्ग्रिडियन्टहरू चाहिँ हामीले त्यसै हिसाबले थोरै लिन्छौँ। र कस्तो खालको चाहिँ मेथड युज गर्ने हो फोरकास्टिङको लागि, कस्तो खालको मेथड युज गर्ने हो, त्यो टाइप्समा पनि हाम्रो फरक पर्न सक्छ। अर्को छ आइडेन्टिफाइङ the अब्जेक्टिभ्समा सेकेन्ड पोइन्ट छ स्कोप है त। The forecaster also need to determine whether the forecast will establish the demand for single firm market share or if it is aimed to estimating the demand for entire industry. अब स्कोपको बेसिसमा कुरा गर्ने भनेपछि हामीले चाहिँ इन्डिभिजुअल लेभल, त्यस्तै गरेर चाहिँ इन्डस्ट्री लेभल र म्याक्रो लेभल, माइक्रो, इन्डस्ट्री र म्याक्रो भनेर योभन्दा अगाडिको स्लाइडमा हामीले पढेका थियौँ। त्यो स्कोप, त्यसले चाहिँ स्कोप जनाउँछ है त। कुनै एउटा इन्डिभिजुअल फर्मको लागि मात्रै गर्ने हो अथवा कुनै एउटा इन्डस्ट्रीको लागि गर्ने हो, जस्तै ब्याङ्किङ इन्डस्ट्रीको लागि हुनसक्ला, होटेल इन्डस्ट्रीको लागि हुनसक्ला। मैले ब्याङ्किङ इन्डस्ट्री भनेपछि सबै ब्याङ्कहरू पऱ्यो है त। कुनै एउटामा हामीले गऱ्यौँ भनेपछि चाहिँ सबैलाई त्यो कुरा युजफुल हुने भयो। अथवा नेसनल लेभलमा, अथवा हामीहरूको नेसनल लेभलमा चाहिँ हामीहरूले चाहिँ गर्ने, नेसनल लेभल एग्रिगेट डिमान्डको बेसिसमा चाहिँ गर्ने, यो कुराहरू चाहिँ हामीहरूले चाहिँ सुरुमै क्लियरली स्कोपमा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। This distinction helps in selecting the right approach and data source है त। This is the first step, identification of objectives. What are the step in demand forecasting, what are the process of demand forecasting भनेर सोध्न सक्छ है त, सोध्न सक्छ। जसमध्ये पहिलो पोइन्ट मैले कुरा गरेँ आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ्स। तपाईँले सुन्नु होला है, यो सबै कुरा राम्रोसँग सुन्नु होला। क्लास सकिएपछि मैले चाहिँ ह्यान्ड्स आउट नेपाली र इङ्ग्लिस दुइटैमा राखिदिन्छु। यो त राखिदिइसकेको छु, आजै नै राखिदिइसकेको, दिउँसो राखिदिइसकेको छु मैले। यतिले नपुग्ने भएपछि अझ योभन्दा एडिसनल कुराहरू चाहिँ क्लास सकेपछि दिन्छु, इङ्ग्लिस नेपाली दुइटैमा। मलाई फिडब्याक पनि दिनु होला कस्तो भएको छ भनेर। अर्को छ अब आइडेन्टिफिकेसन अफ अब्जेक्टिभमा दुईवटा कुरा छ, टाइम फ्रेमको आधारमा र स्कोपको आधारमा। टाइम फ्रेमको आधारमा पनि दुईवटा छ है त। फेरि टाइम फ्रेमभित्र पनि दुईवटा छ, that is short term भनेको एक वर्षभन्दा सानो अवधिको हाम्रो चाहिँ अब्जेक्टिभ्स हो कि एक वर्षभन्दा लामो समयको लामो समयको लागि चाहिँ हामीले फोरकास्टिङ गर्न लागेको हो त। यदि it is less than 1 year, त्यसलाई हामीले भन्छौँ अपरेसनल डिसिजन भन्छौँ, अपरेसनल डिसिजन भन्छौँ। र त्यही हिसाबले चाहिँ ट्याक्टिकल खालको चाहिँ हामीहरूले चाहिँ फोरकास्टिङ गर्नुपर्ने हुन्छ। र एक वर्षभन्दा लामो समय अवधिको छ भनेपछि त्यसलाई स्ट्राटेजिक प्लानिङ भन्छौँ है त। त्यसलाई के भन्छौँ त? स्ट्राटेजिक प्लानिङ भन्छौँ। र यसै हिसाबले चाहिँ यो टाइम फ्रेमको हिसाबले सर्ट टर्म हो कि लङ टर्म हो भन्ने हिसाबमा चाहिँ त्यसको बेसिसमा चाहिँ हामीले फोरकास्टिङको मेथड चुज गर्नुपर्ने हुन्छ। अब यो सकेपछि मेथडमा पनि हामी जान्छौँ, तर टाइम फ्रेमले पनि हामीलाई फरक पार्छ कि कुन मेथड हामीले चुज गर्ने भन्ने कुरा। अब आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ्स सुरुको स्टेपमा पनि अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको त स्कोप छ है त। इन्डिभिजुअल लेभलमा गर्ने हो, इन्डस्ट्री लेभलमा गर्ने हो, अथवा नेसनल लेभल अथवा एग्रिगेट डिमान्डमा गर्ने हो, नेसनल इकोनोमीको बेसिसमा गर्ने हो भनिसकेपछि चाहिँ यो स्कोप पनि आइडेन्टिफाई गर्न जरुरी छ, सुरुमै आइडेन्टिफाई गर्न जरुरी छ। सो that हामीहरूको चाहिँ यसको सँगसँगै यो फोरकास्टिङ गर्नको लागि हाम्रो के भन्छ टाइम, इनर्जी र रिसोर्सेस खर्च गर्नुपर्ने हुन्छ। त्यो सुरुमै आइडेन्टिफिकेसन अफ अब्जेक्टिभमै यो कुरा डिफाइन हुन जरुरी छ एकोर्डिङ टु टाइम फ्रेम र स्कोपको बेसिसमा है त। सेकेन्ड अब्जेक्टिभ छ हामीहरूको determining the determinants of the demand भन्ने कुरा छ। डिटर्मिनान्ट्स भनेर हामीहरूले चाहिँ डिमान्ड एनालाइसिस र फोरकास्टिङ कुरा गरिरहेछौँ। तर डिमान्ड एनालाइसिस पढ्दाखेरि हामीहरूले चाहिँ बेसिकली हामीहरूको चाहिँ हामीहरूले पढेको चाहिँ हुन त धेरैवटा हुनसक्छ, धेरैवटा डिटर्मिनेन्ट्स हुनसक्छ। डिटर्मिनेन्ट भनेको चाहिँ के के कुराले चाहिँ मेजरली इफेक्ट गर्न सक्छ। जस्तै हामीले के पढ्यौँ त एउटा डिटर्मिनेन्ट्समा चाहिँ हामीले के पढ्यौँ त भन्नुहोस् त, डिमान्डलाई फरक इफेक्ट गर्न सक्ने, इम्प्याक्ट गर्न सक्ने सबैभन्दा सुरुको आइटम भनेको चाहिँ प्राइस हो, किनभने चाहिँ मार्केट प्राइस सेन्सिटिभ हुनसक्छ। अर्को के पढेका थियौँ हामीहरूले? इन्कम थियो। अर्को के पढेको थियौँ हामीहरूको? क्रस इलास्टिसिटीको कुरा गरेको थियौँ। र अर्को फोर्थ पोइन्ट चाहिँ हामीहरूले एडभर्टिजमेन्ट भनेर पढेका थियौँ। मेजरली यो चारवटा साइडबाट हामीले हेरेका छौँ। तर यति मात्रै नहुन सक्छ है त, योभन्दा अरू धेरै अरू डिफ्रेन्ट खालको चाहिँ के हुनसक्छ त, डिटर्मिनान्ट हुनसक्छ। त्यसको बारेमा चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। र हामीले कुन टपिकको, हामीले कुन इन्डस्ट्रीको बारेमा हामीले चाहिँ फोरकास्टिङ गरिरहेको छौँ त्यसमा पनि डिपेन्ड गर्छ। तर मेजरली फेरि हामीले पढिसकेको कमनली भनौँ अथवा मेजरली जेनरली आउने भनेको त फेरि कुरा के नै हो त, प्राइस, इन्कम, अब हाम्रो कम्पिटिटरको गुड्स र एडभर्टिजमेन्ट नै हो फेरि है त, कमनली हामीले युज गर्ने। तर योभन्दा अरू धेरै खालको डिटर्मिनेन्ट्स पनि हुनसक्छ एकोर्डिङ टु our के हो त फोरकास्टिङ, कस्तो खालको गुड्स अर सर्भिसेसमा हामीले फोरकास्टिङ गरिरहेको छौँ। That is determining the determinants of the dividend sorry demand. The second step in identifying the factor that influence the demand of the product which are very significantly depend on the nature of the goods. आइसकेको कुरा, what kind of services or product we are serving or we are doing the forecasting भन्ने कुरा फरक पर्छ। अब मेजरली प्राइसको कुरा आउला, एडभर्टिजमेन्टको कुरा आउला, इन्कमको कुराले चाहिँ मेजरली इम्प्याक्ट गर्छ, जुन हामीले डिमान्ड एनालाइसिसमा पढेर आइसकेका छौँ। अब जेनरल इक्वेसन चाहिँ हामीहरूलाई चाहिँ अब हिसाब त गर्नु पर्दैन, तर जेनरल इक्वेसन हामीले यो हिसाबै गरेर आइसकेको छौँ। जेनरल इक्वेसन, लिनियर इक्वेसनमा चाहिँ क्यू बराबर A plus BP plus CA plus DY गर्न सक्छौँ। That is P भनेको प्राइस, ए भनेको एडभर्टिजमेन्ट, डी why भनेको इन्कम। यसरी चाहिँ जतिवटा डिटर्मिनेन्ट छ त्यसको बेसिसमा कमन लिनियर एप्रोचको रूपमा हामीहरूले ए भनेको चाहिँ हामीहरूको के भयो त कन्सट्यान्ट भ्यालु भयो, र यो सँगसँगै अरू अरू हामीले जोड्न सक्छौँ। र यसको बेसिसमा हामीहरूले चाहिँ लिनियर इक्वेसनको बेसिसमा चाहिँ हामीले डिमान्ड एनालाइसिसमा के पनि गरेका छौँ त हिसाब पनि गरेर आइसकेको छौँ। अब यो थोरै कुरा तपाईँले चाहिँ त्यसमा एड गरिदिनु भयो भनेपछि बेटर चाहिँ हुन्छ है, गर्नैपर्छ भन्ने जरुरी छैन, एड गर्नुभयो भने इट्स अझ बेटर देखिन्छ, तपाईँलाई त न्युमेरिकल्ली पनि आउँदो रहेछ भन्ने थाहा हुन्छ। यसमा तपाईँले ग्राफ बनाइदिनु भयो भने चाहिँ अझ बेटर हुन्छ है त। थर्ड पोइन्ट चाहिँ हामीहरूको कलेक्सन अफ डेटा। ओके, दुईवटा स्टेप भइसक्यो। That is सुरुमा त आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ के का लागि गर्ने, त्यसको इन्ग्रिडियन्टहरू के के हुन् र के के फ्याक्टरले इफेक्ट गर्न सक्छ भन्ने कुरा डिमान्डमा आइसकेपछि थर्ड स्टेप छ हाम्रो collection of data. Okay, identification of objective पनि भइसक्यो र factor that affecting the demand भन्ने कुरा पनि आइसकेपछि थर्डमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कलेक्सन अफ डेटा अथवा डेटा कलेक्सन गर्नुपर्ने हुन्छ। The first step involve gathering the necessary data for demand forecasting. फोरकास्टिङलाई चाहिने नेसेसरी डेटाहरू हामीले ग्यादर गर्न सक्ने हुन्छ। डेटालाई हामीले मेजरली दुई भागमा बाँड्न सक्छौँ, that is primary data र सेकेन्डरी डेटा है त। प्राइमेरी डेटा र सेकेन्डरी डेटा। अब यो टपिकमा धेरै लामो चर्चा गर्न सकिन्छ, म त्यो गर्न चाहदिनँ किनभने चाहिँ हामीलाई त्यति धेरै चाहिँदा पनि चाहिँदैन। इक्जाममा क्वेसन आइहाल्यो भने पनि कति लेख्नुपर्छ यति लेखे पुग्छ। That is primary data भन्ने बित्तिकै चाहिँ फर्स्ट ह्यान्ड डेटा, फर्स्टचोटि हामीले चाहिँ कलेक्ट कसैले पब्लिस गर्छ भने चाहिँ that is primary data. The data collected directly by the firm for its specific need, first hand data भन्न सक्छौँ। This data is typically gather through method के हुनसक्छ, सर्वेको थ्रुबाट आउन सक्ला, मार्केट एक्सपेरिमेन्ट गरेर आउन सक्ला। फर्स्ट ह्यान्ड डेटा रिसर्च गरिएका कुराहरू सबै केमा पर्छ त हामीहरूको प्राइमेरी डेटा अन्तर्गत पर्छ। बेसिकली पढ्ने भनेको के हो त हामीहरूले सर्वे र मार्केट एक्सपेरिमेन्टको कुराहरू गर्छौँ। Survey, gathering the response from customer about their preference and purchasing प्लानको कुरा आउन सक्ला। अर्को मार्केट एक्सपेरिमेन्ट गर्न सक्छौँ, testing the product in limited market to ensure the consumer behavior as per our objectives। रिसर्चको अब्जेक्टिभको बेसिसमा चाहिँ हामीले सर्वे अथवा मार्केट एक्सपेरिमेन्ट गर्न सक्छौँ। This is the primary data। अर्को छ सेकेन्डरी डेटा। अब फर्स्ट ह्यान्ड डेटा नभएर सेकेन्ड ह्यान्ड डेटाहरू, यो चाहिँ अलरेडी कतै न कतै एभाइलेबल भएका डेटालाई चाहिँ हामीले सेकेन्डरी डेटा भन्छौँ। Data obtained from existing source which can include from firm historical record होइन, अलरेडी प्रिन्ट भएर आइसकेको डेटाहरू, लास्ट इयरको चाहिँ सेल्स हाम्रो बजेटको कुराहरू आउला अथवा एजिएम मिटिङको चाहिँ फाइलहरू आउला, सबै केमा पर्छ त हामीहरूको सेकेन्डरी डेटामा पर्छ। That is firm historical रेकर्डबाट आउनसक्छ, past sale data or production record हुनसक्छ। गभर्मेन्ट पब्लिकेसनमा चाहिँ नेसनल इकोनोमिक रिपोर्टहरू हामीले चाहिँ इयरली निकालिरहेको, नेपाल राष्ट्र ब्याङ्कले निकाल्छ। सेन्सस डेटा एभ्री 10 इयर्समा निस्किन्छ होइन, अथवा इन्डस्ट्री स्ट्याटिस्टिक्स भनेको रेगुलरली 3-4 वर्षमा चाहिँ हामीले कम्पेरिजन गर्छौँ। यो सबै डेटाहरू चाहिँ हाम्रो गभर्मेन्ट पब्लिकेसनका डेटाहरू चाहिँ सेकेन्डरी डेटाको रूपमा लिन सक्छौँ। Other report and the newspaper, news पेपरमा आएका विभिन्न खालका चाहिँ आर्टिकलहरूमा चाहिँ भएको कुराहरू हुन सक्ला अथवा अरू रिपोर्ट फर्मले गर्ने रेगुलर बेसिसमा पब्लिस गर्ने रिपोर्टहरू सबै हाम्रो केमा पर्छ त सेकेन्डरी डेटा अन्तर्गत पर्छ। अब यसमा चाहिँ both the types of data are necessary to build the reliable forecasting, with the primary data being more specific to the firm needed and secondary data provide the broader context भनेर छ। दुइटै हामीहरूलाई चाहिँ अझ सक्नुहुन्छ भने चाहिँ प्राइमेरी डेटामा चाहिँ अझ बढी वर्क गर्नुहोस् र सेकेन्डरी डेटा चाहिँ त्यसलाई प्रुभ गर्नको लागि युज गर्न सक्नुहुन्छ। फोर्थ पोइन्ट चाहिँ हामीहरूको selection of proper method for forecasting। अब फोरकास्टिङ डेटा पनि आइसक्यो भने चाहिँ फोरकास्टिङ गर्ने टुलहरू तपाईँहरूले पनि at the end of in सेमिस्टरमा चाहिँ तपाईँहरूले पनि विभिन्न खालका आफ्नो रिसर्च पेपरहरू सबमिट गर्दाखेरि चाहिँ यही टुलहरू तपाईँले प्राइमेरी डेटा कलेक्ट गर्नुहुन्छ रेस्पोन्डेन्टहरूको, त्यसपछि कुनै न कुनै टुलहरू त तपाईँले युज गर्नुहुन्छ। यहाँ के छ त फोरकास्टिङको लागि पनि त्यस्तै गरेर टुलहरू हामीले युज गर्न सक्छौँ। क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ टुल्सहरू युज गर्न सक्छौँ। Selection the proper method of forecasting, फोरकास्टिङको लागि चाहिँ विभिन्न टेक्निकहरू छ, त्यो टेक्निकमध्ये आफूलाई फिजिबल हुने र हामीसँग भएको डेटाको एभाइबिलिटीको बेसिसमा चाहिँ कस्तो खालको डेटा हामीहरू कस्तो खालको रिसर्च हो त त्यसको बेसिसमा चाहिँ फोरकास्ट गर्न लागेको त त्यसको बेसिसमा चाहिँ हामीहरूले के गर्न सक्छौँ त फोरकास्टिङ टेक्निकहरू युज गर्न सक्छौँ। Several method are available and the choice depend upon the factor such as, जस्तै अब्जेक्टिभ अफ फोरकास्टिङ, अब्जेक्टिभ के हो त फोरकास्टिङको यसमा डिपेन्ड गर्ला। एभाइलेबल हामीसँग कस्तो खालको डेटा एभाइलेबल छ है त्यसमा डिपेन्ड गर्ला, that is quantitative हुन सक्ला, ओके, अथवा क्वालिटेटिभ डेटा हुनसक्छ हामीसँग। अर्को टाइम पिरियडको पनि कुरा गर्छौँ, whether the forecast cover a short period time or longer duration भन्ने कुराले चाहिँ हामीले कस्तो खालको चाहिँ टुलहरू युज गर्न सक्छौँ भन्ने कुराको बारेमा जानकारी पाउन सक्छौँ। यहाँ मैले टेक्निकको कुरा गरेको छु। टेक्निकमा चाहिँ जेनरली चाहिँ फोरकास्टिङमा युज हुने टेक्निक भनेको चाहिँ सर्वे मेथड हुनसक्छ, एक्सपेरिमेन्ट मेथड हुनसक्छ, टाइम सिरिज एनालाइसिस हुनसक्छ अथवा रिग्रेसन एनालाइसिस हुनसक्छ। बेसिक टेक्निकहरू चाहिँ हामीहरूले चाहिँ युज गरेर चाहिँ फोरकास्टिङ गर्न सक्छौँ है त। र हाम्रो डिमान्ड फोरकास्टिङमा पनि हामीले गर्नुपर्ने भनेको चाहिँ के छ, एक खालको चाहिँ अब गर्नलाई त धेरै तरिका छ गर्नलाई चाहिँ, तर एउटा खालको चाहिँ लिस्ट स्क्वायर मेथड भनेर चाहिँ हामीहरूको लिस्ट स्क्वायर मेथड भनेर छ। यसको बारेमा चाहिँ यो रिग्रेसन एनालाइसिस अन्तर्गत चाहिँ हामीहरूको लिस्ट स्क्वायर मेथडको चाहिँ हामीले हिसाब पनि गर्नुपर्छ है त, नुमेरिकल पनि गर्नुपर्छ। ओके, रिग्रेसन एनालाइसिस अन्तर्गत चाहिँ। ओके, अब मेथडहरू धेरै छ, तर त्यसमध्ये एउटा चाहिँ लिस्ट स्क्वायर मेथडको चाहिँ हामीले चाहिँ हिसाब पनि गर्छौँ, अरू चाहिँ हामीहरूले जस्ट थ्योरी बुझे पुग्छ। ओके, the fifth point चाहिँ हामीहरूको चाहिँ लास्ट पोइन्ट भनौँ, interpretation of the result and presenting the findings। Okay, as per our forecasting method हामीले कुन युज गऱ्यौँ त्यसको बेसिसमा केही न केही कन्क्लुजनहरू निस्किन्छ, त्यसलाई चाहिँ इन्टरप्रेट गर्नु पऱ्यो, रिजल्टलाई इन्टरप्रेट गर्नु पऱ्यो र तपाईँको मेजर फाइन्डिङ्सहरू चाहिँ एज अ प्रेजेन्टेबल फर्ममा देखाउन सक्नुपर्छ। The final step involve analyzing the result of the forecast and presenting them in to the decision maker। First one चाहिँ हामीहरूको इन्टरप्रिटेसन एन्ड प्रेजेन्टेसनको कुरा छ। The forecaster must interpret the result and present them in a clear and understandable manner। The implication of the forecast should be discussed so the management can use the finding to make informed decision को कुरा आउन सक्ला अथवा रिभिजनको कुरा गरौँ। Since the forecast are based on the assumption that the past trend will continue, it is important to continuously revise the factor such as new information become available or stock condition changes। Okay, अब हामीहरूको एस्टिमेसन, हामीहरूको फोरकास्टिङ भनेको के हो त, जहिले पनि हामीहरूले चाहिँ एभाइलेबल डेटा अथवा पास्ट डेटाको बेसमा हामीले गर्छौँ, तर मार्केटमा कुनै फ्याक्टरहरू एकदम ड्रास्टिकली चेन्ज भइरहेको छ भनेपछि त्यो कुरालाई पनि कन्सिडर गर्दाखेरि चाहिँ हामीहरूको आउने जुन इस्टिमेसन छ त्यो नियर टु एप्रोक्सिमेट टु के हुनसक्छ त, जुन एक्चुअल रिजल्ट छ त्यसको नजिक जान जान्छ। त्यसैले चाहिँ सकेसम्म चाहिँ मार्केटमा आएका फ्याक्टरहरू चाहिँ हामीहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। मैले हिजो भोटिङको इक्जाम्पल दिएको थिएँ। अहिलेको सिनारी हेर्ने भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अलि धेरै नै सिट आउँछ भन्ने हामीले चाहिँ के गरेर प्रिडिक्ट गरिरहेको छौँ, अनि फोरकास्ट गरिरहेको छौँ। तर हाम्रो पास्ट डेटा हेर्ने भनेपछि त उसको त 12, 13, 14, 15 कति 15, 16 मात्रै सिट मात्रै थियो। त्यो डेटालाई बेस मान्ने भनेपछि त अहिले पनि त्यो 15-20वटा सिट मात्रै आउनुपर्ने हो। तर पास्ट डेटाको बेस मात्रै गर्ने भनेपछि त हाम्रो एन्सर रङ आउँछ, हामीलाई थाहा छ। इभन दो हामीलाई चाहिँ एक्ज्याक्ट कति हुन्छ भन्ने थाहा छैन, तर हामीले चाहिँ पास्ट डेटाको बेसिसमा चाहिँ अहिले पनि त्यो कुरालाई चाहिँ यति नै आउँछ भन्यो भनेपछि चाहिँ त्यही 15-20वटा सिट आउँछ भने चाहिँ हामी रङ हुन्छौँ। किनभने चाहिँ अहिलेको चाहिँ मार्केटेबल एक्सन के छ, मार्केटको ह्युमन साइकोलोजी के छ, बिहेभियर के छ र ट्रेन्डहरू कस्तो चलिरहेको छ, त्यसको बेसिसमा पनि हामीले आफ्नो डेटालाई के गर्नुपर्ने, करेक्ट गर्नुपर्ने हुन्छ। एउटा मुभमेन्ट के चलिरहेको छ त्यसको बेसिसमा, मार्केटमा के भइरहेको छ त्यसको बेसिसमा पनि हामीले डेटाहरूलाई करेक्सन गर्नुपर्ने हुन्छ। त्यही कुरा यहाँ लेखेको छ। The implication of forecast will be discuss. यहाँ के छ भन्दाखेरि चाहिँ it is important to continuously revise the forecast as the new information become available or market condition changes. जुन नेपालको सिनारीमा चाहिँ पोलिटिकल सिनारी के भन्छ चेन्ज भएको छ र मार्केटमा आएका न्यू फोर्सहरूको बारेमा पनि हामीले के गर्नुपर्ने हुन्छ, त्यसको बेसिसमा पनि रिभाइज गर्नुपर्ने हुन्छ। Regular update helps to maintain the accuracy and relevance of the forecast. हो, रेगुलरली अपडेट गर्नु पर्यो। जसरी चाहिँ सिफ्ट हुन्छ मार्केट त्यसरी नै हामीले पनि के गर्नुपर्ने हुन्छ त, डेटालाई अपडेट गर्नुपर्ने हुन्छ र फोरकास्टिङमा चाहिँ त्यसको इम्प्याक्ट देख्न सकिन्छ है त। ओके, यसलाई चाहिँ फिगर वाइज हेर्ने भनेपछि फर्स्ट वान छ हामीहरूको identifying the objectives, that is short term versus long term. Second छ हामीहरूको डिटरमाइन the determinants, जस्तै हुनसक्ला हामीहरूको इन्कम, प्राइस, हामीहरूको चाहिँ एडभर्टिजमेन्ट जस्ता कुराहरू आउनसक्छ, डिमान्डलाई एफेक्ट गर्ने फ्याक्टरहरू। थर्ड छ कलेक्सन अफ डेटा अथवा प्राइमेरी डेटा हो कि सेकेन्डरी डेटाबाट ल्याउने भन्ने कुरा। त्यसपछि डेटा आइसकेपछि चाहिँ हामीले टेक्निक चुज गर्नुपर्ने हुन्छ, सिलेक्ट the method भनिरहेको छौँ, टेक्निक चुज गर्नुपर्ने हुन्छ on the base on time, डेटको आधारमा, र आएको कुरालाई चाहिँ इन्टरप्रेट गर्नुपर्ने हुन्छ र प्रेजेन्ट गर्नुपर्ने हुन्छ। यही नै थियो स्टेप इन फोरकास्टिङ प्रोसेस भनेर। यसलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है त, यसलाई याद गर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ यति डिस्कसन गरेको बिचमा पनि धेरै कुरा तपाईँले बुझ्नु भएको छ। Nature of goods and demand determinants. Understanding the nature of goods is essential while identifying the determinants of the goods because different products are influenced by different factors. This factor can vary significantly based on the types of good in the question. Okay, ठिक छ। नेचर अफ गुड्स र त्यसलाई एफेक्ट गर्ने फ्याक्टरहरू के के हुनसक्छ? कन्ज्युमर ड्युरेबलको कुरा गरौँ, रेफ्रिजरेटर, कार जस्ता कुरा गरौँ। Demand for consumer durables is influence by long term factor such as per capita income, changing customer प्रिफरेन्सको आधारमा चाहिँ यसको डिमान्ड के हुन्छ त? हामीले रेफ्रिजरेटर घरमा चाहिने रेफ्रिजरेटर किन्यौँ अथवा हामीलाई चाहिने कारको कुरा गरौँ, हामीहरूको यो केमा डिपेन्ड गर्छ त? हाम्रो पर क्यापिटा इन्कम र चेन्जिङ कस्टमर प्रिफरेन्समा चाहिँ डिपेन्ड गर्छ। अर्को छ क्यापिटल गुड्स भनेर छ, जस्तै इन्डस्ट्रियल इक्विपमेन्ट, मेसिनरीहरू जस्तो कुरा छ। Capital good are used in production of other goods and services, so their demand is more influence by the भनेपछि अब क्यापिटल गुड्सहरू एउटा कन्ज्युमर गुडको कुरा गरौँ, that is refrigerator चाहिने अत्यावश्यक सामानदेखि लिएर कारहरूको कुरा गरौँ, कन्ज्युमरले कन्ज्युमर फिट गर्ने कुराहरू। अर्को छ क्यापिटल गुड्स भनेर छ, जस्तै यो भनेको र मेटेरियल जस्तो हिसाबले कुरा गर्न सक्छौँ, इनपुट जस्तो कुरा गर्न सक्छौँ है त। जस्तै इन्डस्ट्रियल इक्विपमेन्टहरू भयो, मेसिनरीहरू भयो भनेको चाहिँ यो के कुरामा फरक पार्छ त भन्दाखेरि हाम्रो म्याक्रो इकोनोमिक फ्याक्टरहरू, रिसेसन छ कि एक्सपान्सन छ होइन। अभियसली रिसेसन छ भनेपछि त मान्छेले त अब नयाँ नयाँ इन्डस्ट्रीहरू इन्स्टलहरू त गर्न खोज्दैन, एक्सपान्सन गर्न खोज्दैन भने म्याक्रो इकोनोमिक फ्याक्टरमा डिपेन्ड गर्छ र बिजनेस इन्भेस्टमेन्टमा चाहिँ फोकस हुन्छ है त। अर्को कन्ज्युमर नन ड्युरेबल गुड्स छ, जस्तै सिधै सड्ने गल्ने खालका फुडहरू, यो आउँछ हामीहरूको चाहिँ फुड बेभरेज जस्तो कुरामा छ। अब यो कुराहरू चाहिँ केमा एफेक्ट, केले इफेक्ट गर्छ त? प्राइसले इफेक्ट गर्न सक्ला अथवा सिजनले इफेक्ट गरिदेला अथवा हामीहरूको चाहिँ एडभर्टिजमेन्टले इफेक्ट गर्ला है त। यहाँ तिनवटा गुड्सको कुरा गरेँ मैले, नेचर अफ गुड्समा चाहिँ तिनवटा गुड्सको कुरा गरेँ, कन्ज्युमर ड्युरेबलको गुड्सको कुरा गरेँ, त्यस्तै गरेर क्यापिटल गुड्सको कुरा गरेँ र कन्ज्युमर नन ड्युरेबल गुड्सको कुरा गरेँ जुन सड्ने गल्न सक्छन्, त्यस्ता खालको कुराहरू गरेँ है त। अब यसको बेसिसमा चाहिँ हामीहरूले चाहिँ थोरै नन ड्युरेबल गुड्सको बारेमा त हामीले स्टडी गरेका छौँ। जस्तै डिमान्डलाई चाहिँ केले एफेक्ट गर्छ भन्दाखेरि चाहिँ हामीले पढ्दाखेरि चाहिँ एक्चुअलमा कसको पढेका थियौँ भन्दाखेरि चाहिँ यही नन ड्युरेबल गुड्सकै कुरा गरेका थियौँ प्रायः चाहिँ होइन, प्राइस, एडभर्टिजमेन्ट, सिजन, इन्कम जस्ता कुराहरूले चाहिँ। अनि यसको बेसिसमा चाहिँ अब कुन कुराले चाहिँ एफेक्ट गर्छ हामीहरूलाई र त्यसको चाहिँ डिमान्डमा कस्तो खालको असर पर्छ, त्यसको बेसिसमा हामीले के गर्न सक्छौँ, एउटा रिलेसनसिप इस्टाब्लिस गर्न सक्छौँ। बेसिकली देखिने भनेको चाहिँ लिनियर रिलेसनसिप देखिन्छ, जुन टिपिकली हामीहरूले चाहिँ हिसाब गरेर पनि आइसकेका छौँ। That is Q equal to A plus BP plus CA plus DY भनेर छ, जहाँ चाहिँ हामीहरूको पी बराबर के छ त प्राइस छ, ए भनेको एडभर्टिजमेन्ट र डी भनेको सरी why भनेको चाहिँ हाम्रो इन्कम है त। क्यू भनेको क्वान्टिटी, पी भनेको प्राइस, ए भनेको एडभर्टिजमेन्ट, why भनेको र एबिसी भनेको त कन्सटेन्ट भइहाल्यो, जुन हामीले हिसाब गर्दाखेरि पनि युज गरेका छौँ। ओके, यही कुरा छ। अब क्लासिफिकेसन अफ फोरकास्टिङ मेथड भनेर छ, यो चाहिँ तपाईँले चाहिँ टेबल चाहिँ याद गर्नुपर्ने हुन्छ है त। टेक्निक अथवा मेथड अफ डिमान्ड फोरकास्टिङ भनेर छ, टेक्निक अथवा मेथड अफ डिमान्ड फोरकास्टिङ भनेर छ। फर्स्ट वान छ हामीहरूको क्वालिटेटिभ टेक्निक अथवा नन स्ट्याटिस्टिकल मेथड भनेर छ है त। अर्को छ हामीहरूको क्वान्टिटेटिभ टेक्निक अथवा स्ट्याटिस्टिकल मेथड भनेर छ। अब क्वालिटेटिभमा चाहिँ हाम्रो जजमेन्ट बेस्ड होइन, सर्ट टर्म न्यू प्रोडक्टको लागि चाहिँ हामीले युज गर्छौँ भने चाहिँ क्वालिटी बेस्ड हुन्छ भने चाहिँ क्वान्टिटेटिभमा चाहिँ डेटा बेस्ड हुन्छ। क्वालिटेटिभमा के हुन्छ, जजमेन्ट र क्वालिटी बेस्ड हुन्छ भनेपछि क्वान्टिटेटिभमा चाहिँ के हुन्छ, डेटा बेस्ड हुन्छ, लङ टर्म इस्टाब्लिस प्रोडक्टहरूमा चाहिँ गरिन्छ। के छ त क्वालिटेटिभ टेक्निक कसरी गर्न सकिन्छ त? मार्केट सर्वे गरेर थाहा पाउन सकिन्छ, अर्को मार्केट एक्सपेरिमेन्ट गरेर चाहिँ थाहा पाउन सकिन्छ क्वालिटी कस्तो छ भन्ने कुरा। क्वालिटेटिभ टेक्निक है त। यसमा नम्बर भन्दा पनि तपाईँको फ्रेन्डसिपको लोयल्टी होइन, फ्रेन्डसिप जस्ता कुराहरू चाहिँ हामीले चाहिँ नम्बरमा त हामीले व्यक्त गर्न सक्दैनौँ, क्वालिटेटिभ कुरा आउँछ। क्वान्टिटेटिभ भनेको चाहिँ अब नम्बरमा हामीले त्यो जुन कुरालाई एक्सप्रेस गर्न सक्छौँ, त्यसैले टाइम सिरिज एनालाइसिस, बोरोमेट्रिक टेक्निकहरू छ, रिग्रेसन एनालाइसिस जस्ता कुराहरू चाहिँ हामीले स्ट्याटिस्टिकल अथवा क्वान्टिटेटिभ टेक्निक्समा पढ्छौँ। के के रहेछ त हाम्रो टेक्निक्स अथवा मेथड अफ डिमान्ड फोरकास्टिङ के के छ त? टेक्निक्स अथवा मेथड अफ डिमान्ड फोरकास्टिङ के छ त? एउटा नन स्ट्याटिस्टिकल मेथड छ, एउटा स्ट्याटिस्टिकल मेथड छ। नन स्ट्याटिस्टिकल मेथडलाई हामीले क्वालिटेटिभ मेथड पनि भन्न सक्छौँ अथवा जजमेन्ट बेस्ड क्यालकुलेसन पनि भन्न सक्छौँ। के भन्न सक्छौँ त? नन स्ट्याटिस्टिकललाई क्वालिटेटिभ टेक्निक पनि भन्न सक्छौँ अथवा जजमेन्ट बेस्ड हुन्छ। यो केमा बेस्ड हुन्छ? जजमेन्ट बेस्ड हुन्छ, सर्ट टर्मको लागि गरिन्छ र नयाँ प्रोडक्ट हो भने चाहिँ त्यसमा गर्न सकियो है त। के के छ? सर्वे मेथड छ र मार्केट एक्सपेरिमेन्ट भनेर छ। त्यस्तै गरेर क्वान्टिटेटिभ टेक्निक अथवा स्ट्याटिस्टिकल मेथड के छ त? डेटा बेस्ड हुनु पर्यो, लङ टर्म हुनु पर्यो र इस्टाब्लिस्ड प्रोडक्टको हिसाबले चाहिँ हामीले गर्न सक्छौँ। र यसमा चाहिँ हामीहरूको नन स्ट्याटिस्टिकलमा चाहिँ सर्वे मेथड र हामीहरूको मार्केट एक्सपेरिमेन्ट भनेर छ, सर्वे मेथड र मार्केट एक्सपेरिमेन्ट भनेर छ। र क्वान्टिटेटिभमा अथवा स्ट्याटिस्टिकलमा चाहिँ के छ त? Time series analysis, time series analysis, time series analysis, barometric र रिग्रेसन एनालाइसिस भनेर छ। यो टेबल चाहिँ तपाईँले याद गर्नु पर्यो है त। ल, अब एक एक गरेर कुरा गरौँ। मेथड अफ डिमान्ड फोरकास्टिङमा चाहिँ demand forecasting method are broadly classified as non statistical and statistical method depending upon the availability of historical data and nature of forecasting approach. के त? Historical data and nature of forecasting method. फर्स्टको कुरा गरौँ, नन स्ट्याटिस्टिकल मेथड अथवा क्वालिटेटिभ मेथडको कुरा गरौँ। This method rely on the judgement. अब क्वालिटेटिभ भन्ने कुरा के भन्छ? जजमेन्टमा कुरा गरिन्छ। जस्तै ब्युटी पेजेन्टको कुराहरू होइन, मिस नेपालको कुरा गऱ्यौँ हामीले, के को बेसिसमा नम्बर दिने त? त्यो क्वालिटेटिभ हुन्छ कि अलिकति त्यो चाहिँ होइन। अप्सनल ओपिनियनको कुराहरू आउला अथवा direct market feedback rather than the numerical data. अब यो चाहिँ फिडब्याकको बेसिसमा पनि गर्न सकिन्छ, फिडब्याकको बेसिसमा जजमेन्ट, ओपिनियन अर फिडब्याक है त। Judgement, opinion or feedback rather than numerical data. Okay, क्वालिटेटिभमा चाहिँ हाम्रो जजमेन्ट छ, ओपिनियन छ अथवा फिडब्याक छ rather than numerical data. They are particularly useful for short term forecasting. र लङ टर्ममा गर्न मिल्दैन, सर्ट टर्म है त, छोटो गर्नुपर्ने हुन्छ। Or historical data is unavailable. भर्खर खुलेको कम्पनीको हिस्ट्रिकल डेटा हुने त चान्सै छैन, भर्खर खुलेको कम्पनीको हिस्ट्रिकल डेटा हुन्छ हुँदैन। हामी केमै डिपेन्ड हुनु पऱ्यो त? क्वालिटेटिभ फ्याक्टरमा अथवा नन स्ट्याटिस्टिकल मेथडमै डिपेन्ड हुनु पऱ्यो। Such as when launching a new product or to the market, र कम्पनी होला अथवा कुनै प्रोडक्ट होला। अब यसको हामी कसरी चाहिँ अब चाहिँ यसको चाहिँ के भन्छ भन्दा क्यालकुलेसन गर्ने त? ओके, क्वालिटेटिभ टेक्निक्स भनेको चाहिँ केबाट गर्न सकिन्छ त? रिसर्च बेस अथवा सर्वे बेस गर्नु पऱ्यो है त। र क्वालिटेटिभ टेक्निक हामी कहिले युज गर्छौँ त? सर्ट टर्ममा युज गर्छौँ, सर्ट टर्म फोरकास्टिङको लागि युज गर्छौँ अथवा हामीसँग डेटा छैन भनेपछि युज गर्छौँ। अब यो हुनसक्छ सेन्सस मेथडमा हामीले युज गर्न सक्छौँ। यो केमा युज गर्न सक्छौँ? सेन्सस मेथडमा युज गर्न सक्छौँ, स्याम्पल मेथडमा युज गर्न सक्छौँ, इन युज मेथडमा युज गर्न सक्छौँ, इन युज मेथडमा युज गर्न सक्छौँ। सेन्सस मेथडमा Surveying every consumer accurate but costly and tedious. अब सेन्सस हाम्रो एभ्री 10 इयर्समा हुन्छ होइन, जनगणना हुन्छ हामीहरूको। यो केमा पर्छ त? अब यसको लागि त हामीले त प्योरली सबै रिसर्चै गरेर जानुपर्छ, सबै रिसर्च गरेर जानुपर्छ। अर्को छ हामी स्याम्पल मेथड र इन्ड युज मेथड भनेर छ। ओके, हेरौँ है त यसलाई। फर्स्ट चाहिँ हामीको सर्वे मेथडको कुरा गर्छु है, मैले सर्वे मेथडको कुरा गर्छु। Survey method involve directly collecting data from customer or expert about their future purchase plan or market expectation. This method is further divided into, अब यसलाई पनि हामी धेरै तरिकाले चाहिँ गर्न सक्छौँ। सर्वे भन्ने कुरा हामी धेरै तरिकाले गर्न सक्छौँ। सर्वे भनेको के हो त? यो त फर्स्ट ह्यान्ड डेटा हो नि। सर्वे गर्नु भनेको के हो त? फर्स्ट ह्यान्ड डेटा हो, प्राइमेरी डेटाको रूपमा हामीले लिन्छौँ। र योभन्दा अगाडि कसैसँग डेटै थिएन भनेपछि त हामीसँग कसै न कसैले त प्राइमेरी डेटा त गर्नै पर्यो। That is survey method involves directly collecting data from consumer or expert about their future planning, future purchase planning or market expectation कुराहरू छ। जस्तै कन्ज्युमर सर्वे मेथड हुनसक्छ। Consumer are directly asked what quantity of product they would buy under various condition such as price or income level. है, कन्ज्युमर सर्वे मेथडमा कन्ज्युमरलाई सर्वे गर्ने हो। कन्ज्युमरको हाम्रो अब्जेक्टिभ, क्वेसनको अब्जेक्टिभ, हाम्रो रिसर्चको अब्जेक्टिभ अनुसार क्वेसनहरू गर्छौँ। त्यहाँ बेसिकली चाहिँ कन्ज्युमरहरूलाई चाहिँ तपाईँले के किन्नुहुन्छ, कति किन्नुहुन्छ, कति प्राइस बराबर किन्नुहुन्छ भन्ने कुराहरू चाहिँ सोधिन्छ। कम्प्लिट इन्युमेरेटर्स सर्वे हुनसक्छ। जस्तै यसको इक्जाम्पल चाहिँ कस्टमर सर्वे मेथडको इक्जाम्पल, बेस्ट इक्जाम्पल भनेको सेन्सस सर्वे हुनसक्छ है त। जनगणनाको एउटा इक्जाम्पल हुनसक्छ, किनभने यसले चाहिँ कम्प्लिट इन्फर्मेसन दिन्छ हामीहरूलाई। सर्वेको सबैभन्दा एकदमै लङ्गेस्ट फर्म भनेको त हाम्रो सर्वे, सेन्सस सर्वे हो। Every customer in the market is surveyed. It is unbiased but expensive and time consuming. सबैलाई गर्दाखेरि चाहिँ पपुलेसनमा भएको सबैलाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनबायस त हुन्छ, तर के छ, एक्सपेन्सिभ छ र टाइम कन्ज्युमिङ छ। अर्को स्याम्पल सर्वे मेथड छ। भनेको स्याम्पल भन्ने बित्तिकै बुझिसक्नु, पपुलेसनमा केही डिफ्रेन्ट खालका सबैलाई अटाउने गरेर चाहिँ, सबै खालका मान्छे अटाउने गरेर चाहिँ हामीले स्याम्पल बनाएर चाहिँ सर्वे पनि गर्न सक्छौँ। Smaller selected group of the potential customer is surveyed and the result are extrapolate to the entire market होइन। त्यो स्याम्पल चुज गर्दाखेरि चाहिँ त्यो स्याम्पलले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ स्याम्पलले चाहिँ होल पपुलेसनलाई रिफर गर्नु पऱ्यो। एउटै नेचरको, एउटै खालको, त्यहाँ के हुनु पऱ्यो, गर्ल्स र बोइज पनि हुनु पऱ्यो होइन, income level high to low पनि त्यहाँ आउनु पऱ्यो, भनेपछि एजुकेसन लेभल त्यहाँ सबै आउनु पऱ्यो, एथनिसिटीको कुराहरू आउला, भनेको सबैलाई मिक्सअप गरेर चाहिँ सबै खालका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ चुज गरेर चाहिँ स्याम्पल चुज गरेर चाहिँ हामीले त्यहाँ गर्न सक्छौँ। त्यो हामीले धेरै ठाउँमा गरि पनि रहेको हुन्छौँ र हामीहरूले गर्ने अब मास्टर्सको हाम्रो फोर्थ सेममा पुग्दाखेरि गर्ने भनेको त्यही नै हो। हामी स्याम्पल सर्वे नै गर्न सक्छौँ, सेन्सस सर्वे हामीले गर्न सक्दैनौँ। हाम्रो रिसर्च के हुन्छ त, स्याम्पल बेस्ड हुन्छ है त, स्याम्पल बेस्ड हुन्छ। ओके, फर इक्जाम्पल यो स्याम्पल सर्वेको सबैभन्दा बेस्ट इक्जाम्पल अथवा हामीले चाहिँ देखिरहेको इक्जाम्पल भनेको के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामी बिरामी हुन्छौँ होइन, कहिले टाइफाइड भइरहेको हुन्छ, कहिले चाहिँ मलेरिया भइरहेको हुन्छ। अनि डक्टरले चाहिँ यत्तिकै त के को बेसमा दबाई दिन्छ, तपाईँ ज्वरो आयो भन्ने बेसमा दबाई दिन सक्दैन। त्यति बेला हाम्रो के गर्छ त, डक्टरले खुन निकालेर चेक गर्छ क्या, त्यो खुन थोरै निकाल्ने हो नि त। अब तपाईँको शरीरको सबै खुन निकालिदिनु त मिल्दैन भने स्याम्पल लिन्छ नि, थोरै खुनको स्याम्पल लिन्छ र त्यसमा त्यो त होमोजिनियस छ हामीहरूको खुन, अलिकति लिए पनि त्यही कुरा हो, धेरै लिए पनि त्यही कुरा हो। भनिसकेपछि चाहिँ त्यो स्याम्पलको बेसिसमा चाहिँ तपाईँको चाहिँ रोगहरू आइडेन्टिफाई गर्न सक्छ। त्यस्तै गरेर स्याम्पलले के गर्छ त, पपुलेसनलाई रिप्रेजेन्ट गर्नु पऱ्यो। त्यो स्याम्पलले के गर्नु पऱ्यो, पपुलेसनलाई रिप्रेजेन्ट गर्नु पऱ्यो र स्याम्पल लिए पनि पुग्छ है त, स्याम्पलले पनि पपुलेसनलाई रिप्रेजेन्ट गर्ने हो। त्यसैले डक्टरले के गर्छ त, अलिकति खुन लिए पुगिहाल्यो, सबै खुन लिइराख्नु जरुरी छैन। इन्ड युजर मेथड भनेर छ। This method is use to forecast demand for intermediate goods, जस्तै goods use to produce other goods भन्ने कुरा हो इन्ड युज मेथडको कुरा। This demand is estimated by surveying the end user industries about their potential plan. Opinion poll method भनेर छ, ओपिनियन पोल मेथड भनेर छ है त। ओपिनियन पोल मेथड, ओपिनियन पोल मेथडमा के छ? ओपिनियन पोल मेथड धेरै तरिकाले गर्न सकिन्छ। एउटा त हाम्रो opinion poll method, opinion poll भनेर चाहिँ हामीहरूले चाहिँ भोटिङहरू आउँदाखेरि, हाम्रो चाहिँ चुनाव आउँदाखेरि पनि हामीले गर्छौँ, अगाडि नै सर्वे गर्छौँ होइन। झापा 5बाट कसले जित्ने भनेर चाहिँ बालेन भर्सेस केपी ओली भनेर आयो भने चाहिँ कसले गरिरहेको छौँ हामीले धेरै ठाउँमा, जस्तै चितवनको रेणु दाहाल र उसको चाहिँ उसले जित्ने भनेर, घन्टीले जित्ने भनेर धेरै ठाउँमा चाहिँ सेतो पार्टीले निकालेको देखिरहेको थिएँ मैले। ओपिनियन पोल कि सुरुमै के हुनसक्छ भन्नेको अनुमान गर्न सकिन्छ। अर्को यसमा चाहिँ अब हामीहरूले चाहिँ बिजनेस वाइज हेर्ने भनेपछि चाहिँ डेल्फी मेथड भनेर छ, डेल्फी मेथड भनेर छ। डेल्फी मेथड पनि के हो भन्दाखेरि चाहिँ यो डेल्फी मेथडमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै एउटा पार्टिकुलर प्रब्लम छ अथवा कुनै एउटा टपिक छ, त्यो टपिकमा चाहिँ हामीले ब्रेन स्टर्मिङ गरेर पुगेन, हामीहरूले इन्टरनली हामीले गरेर पुगेन, त्यो टपिकसँग रिलेटेड विभिन्न मान्छेहरू हुन सक्छन्। फर इक्जाम्पल इन्डियामा एकजना खतरा मान्छे हुनुहुन्छ होला, युएसमा एकदमै प्रोफेसर खतरा हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ मिटिङ गराएर चाहिँ त्यस्तो इन्टेलेक्चुअल पर्सनहरूलाई मिटिङ गराएर चाहिँ एक्सपर्टहरूलाई मिटिङ गराएर चाहिँ के हुनसक्छ त्यसको सोल्युसन भनेर डिस्कसन गर्छौँ भनेपछि त्यसलाई भन्छौँ हामीले डेल्फी मेथड भनेर भन्छौँ है त। एक्सपर्ट ओपिनियनको कुरा हामीले गर्छौँ। अर्को चाहिँ सेल्स फोर्स ओपिनियनको कुराहरू छ। अब किनभने चाहिँ जुन डिपार्टमेन्ट हो त्यो डिपार्टमेन्ट वाइज त्यो डिपार्टमेन्टलाई चाहिँ ह्यान्डल गर्न दियो भनेपछि चाहिँ सोल्युसन छिटो आउँछ होला। सेल्स फोर्स डिपार्टमेन्ट, सेल्स force ओपिनियनको कुराहरू चाहिँ sales representative provide the estimation based on the direct interaction with the customer, ground level employee, ground level reporters, ground level वर्कर्सहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ, ओपिनियन लियो भनेपछि रुट कज अफ प्रब्लम के हुन्छ हामीलाई इजिली थाहा हुन्छ। सेकेन्ड चाहिँ हामीहरूको मार्केट एक्सपेरिमेन्ट छ अन्डर हाम्रो क्वालिटेटिभ टेक्निक्समा। Instead of relying on what consumer say they will do, market expert stimulate the real market condition to observe actual consumer behavior. अब मार्केट एक्सपेरिमेन्ट चाहिँ रियल्ली मार्केटमा गएर के गर्छौँ, कन्ज्युमर बिहेभियर के गर्छौँ, टेस्ट गर्न सक्छौँ हामीहरूले, मार्केटमा एक्सपेरिमेन्ट गर्न सक्छौँ, थोरै पाइलट स्टडी गर्न सक्छौँ, मार्केट टेस्ट गरौँ है त। Product is introduce in the specific test market such as representative country एकदम केही हुनसक्छ। हामीले चाहिँ भाटभटेनी अगाडि राखेर चाहिँ स्टल राखेर चाहिँ गर्न सक्छौँ त्यो। जस्तै कुनै प्रोडक्ट बनेको छ, जुस छ, तपाईँलाई टेस्ट गर्न दिन्छ, कस्तो छ भनेर सोध्छ होइन, नाम लेख्नुपर्छ, यो गर्नुपर्छ, तपाईँलाई जुस दिन्छ, कस्तो छ फिडब्याक लिन्छन्, त्यो मार्केट टेस्ट भइहाल्यो। With varying price and packaging the actual sales is use to predict the national demand. Okay, national लेभलमा पनि गर्न सक्यो। ल्याबोरेटरी टेस्ट जस्तै कन्ज्युमर क्लिनिक छ, consumer are given some sort of money and asked to shop in a stimulated store environment where their choice at different price are recorded. यो त अलिकति सोफिस्टिकेटेड छ, यति धेरै गरेको त भेटिँदैन, त्यो मार्केट टेस्टसम्म गरेको भेटिन्छ होइन। क्वालिटेटिभमा के के छ हामीहरूको, के के छ त? हामीहरूको सेल्स फोर्स कम्पोजिट हुनसक्छ, डेल्फी मेथड हुनसक्छ, एक्सपर्टहरूलाई सोध्ने, अर्को मार्केट एक्सपेरिमेन्ट गर्न सक्छौँ हामीहरूले, ल्याब टेस्ट गरेको। ओके, अर्को छ क्वान्टिटेटिभ अर स्ट्याटिस्टिकल मेथड भनेर छ। अब यो क्वान्टिटेटिभ अर स्ट्याटिस्टिकल मेथड भन्ने कुरा जति हामीले स्ट्याटिस्टिकमा पढ्छौँ त्यो कुरा चाहिँ हामीले स्ट्याटिस्टिकमा पढिहाल्छौँ, त्यो बाहेकको चाहिँ अब यो पुरै नुमेरिकल हो, नुमेरिकलतिर म जाँदिनँ, तपाईँलाई एकदमै बेसिक तपाईँहरूलाई कुरा म सिकाइदिन्छु। टाइम सिरिज एनालाइसिस समय आयो भनेपछि चाहिँ हामीले पढ्नै पर्छ र इकोनोमिक्समा चाहिँ यो च्याप्टरमा चाहिँ हामीहरूले चाहिँ धेरै डिटेलमा जानु पर्दैन, जस्ट एकदम सर्फेसली भनिदिन्छु मैले, त्यति चाहिँ हेर्नु पऱ्यो है त। सुरुमा चाहिँ हामीहरूको टाइम सिरिज एनालाइसिसको कुरा गरौँ। Time series analysis involve experimenting the past behavior of data range chronologically, days, week, month, इयरमा हामी राख्छौँ to identify underlying trend or pattern. It assumes that the past trend will continue into the future. Time series data is often decomposed into four movement हुनसक्छ। टाइम सिरिजमा हामीले के के देख्न सक्छौँ? सेकुलर ट्रेन्ड देख्न सक्छौँ है त। अहिले म देखाउँछु कस्तो हुन्छ। सेकुलर ट्रेन्ड देख्न सक्छौँ, साइक्लिक फ्लक्चुएसन देख्न सक्छौँ, सिजनल भेरिएसन देख्न सक्छौँ अथवा ऱ्यान्डम फ्लक्चुएसन देख्न सक्छौँ। टाइम सिरिज एनालाइसिस कुनै टाइम सिरिजमा चाहिँ कसरी चाहिँ मुभ गर्छ, कसरी चाहिँ मुभ गरिरहेको छ भन्ने कुरा। ओके, के के हुनसक्छ? सेकुलर ट्रेन्ड हुनसक्छ, long term increase or decrease in demand. Secular trend भनेको लङ टर्ममा चाहिँ कि त हाम्रो डिमान्ड के हुन्छ, अपवर्ड जान्छ कि त डाउनवर्ड जान्छ, यसरी अपवर्ड डाउनवर्ड जान्छ। साइक्लिक ट्रेन्ड छ, rhythmic vibration link to the business cycle. जस्तो हाम्रो बिजनेस साइकल के हुनसक्छ, upward movement, downward movement, upward movement, downward, पिकमा पुग्छ, फेरि रिसेसनमा पुग्छ, फेरि पिकमा पुग्छ। अर्को सिजनल भेरिएसन होइन, भेरिएसनको कुराहरू आउला, regular recurring fluctuation due to the weather or social custom. Season आयो माथि जान्छ, सिजन गयो तल जाला। जस्तै आइसक्रिमको व्यापार के होला त, विन्टर सिजनमा कम होला होइन, गर्मी सिजनमा बढी होला। यो हुन सिजनल व्यापारको कारणले गर्दाखेरि पनि हुनसक्छ, अथवा ऱ्यान्डम फ्लक्चुएसन आउन सक्छ कहिलेकाहीँ। कोभिड आयो, अर्थक्वेक आयो भनेपछि डाउन भइदिएला होइन। यसरी चाहिँ मुभमेन्टहरू हामीले देख्न सक्छौँ है त। A common method under this category is to trend projection method which fit all the trend. अब यसमा चाहिँ यसरी मुभ गर्दाखेरि एउटा ट्रेन्ड लाइन चाहिँ सिधा लाइन चाहिँ हामीले ड्र गर्छौँ टाइम सिरिज एनालाइसिसमा है त। यसरी चाहिँ टाइम सिरिज एनालाइसिसमा ड्र गर्छौँ हामीहरूको। यो एक्चुअल डेटा छ, हामीहरूको एक्चुअल डेटा यसरी मुभ भएको छ, यहाँ हेर्नुहोस्, एक्चुअल डेटा यसरी मुभ भएको छ र एउटा बिचबाट लाइन तान्छौँ हामीहरूले, यसको बिचबाट लाइन तान्छौँ, that is secular trend हो। अब हामीहरूको ऱ्यान्डम छ, सबै यसमै पर्छ। नजिकको लागि चाहिँ हाम्रो साइक्लिक होला, अलि अझ नजिकको लागि चाहिँ हाम्रो सिजनल होला होइन। अब यसमा चाहिँ फर्मुला वाइज पनि हामीहरूले चाहिँ युज गर्न सक्छौँ, यति चाहिँ हेर्नु होला है त। यसलाई अझ हेरौँ, सिजनल बिचको ग्यापलाई होला, साइक्लिकल अन्त ठुलो ग्यापको होला। ऱ्यान्डम भनेको एकचोटि फ्लक्चुएसन आएको छ अथवा एक ठाउँमा मात्रै फ्लक्चुएसन आएको छ। साइक्लिक चेन्ज हेर्नुहोस् त भएको छ भने चाहिँ सेकुलर ट्रेन्ड लाइन सिधा हुन्छ, साइक्लिक चाहिँ अप एन्ड डाउन हाम्रो यो बिजनेस साइकल अनुसार हुन्छ, रिसेसनदेखि फेरि बुमको पिरियडहरू हुन्छ। सिजनल, सिजन सिजनमा आइसक्रिमको इक्जाम्पल दिएँ, जाडो महिनामा कम घट कम आउने, जाडो महिनामा कम आएको छ, फेरि गर्मी महिनामा बढी, जाडो महिना कम, गर्मी महिना बढी। अरू ऱ्यान्डम भनेको चाहिँ कहिलेकाहीँ पिकहरू देख्न सकिन्छ, अर्थक्वेक आयो, यहाँ पेन्डेमिक आयो, फेरि फ्लड आयो, यस्तो बेलामा देखिन सकिन्छ। यसलाई चाहिँ फिगर चाहिँ एकचोटि तपाईँले राम्रोसँग ड्र गर्नु होला, एकचोटि ड्र गर्नु होला। र यो ड्रइङमा चाहिँ यो लाइन खोज्नु होला, सेकुलर ट्रेन्ड खोज्नु होला, साइक्लिक ट्रेन्ड खोज्नु होला, सिजनल ट्रेन्ड खोज्नु होला, ऱ्यान्डम ट्रेन्ड खोज्नु होला है त। एउटा फिगरमा मैले देखाउने कोसिस गरेको छु। मुभिङ एभरेज मेथड भनेर छ। मुभिङ एभरेज मेथडमा हामीहरूको चाहिँ मुभिङ एभरेज ट्रेन्ड प्रोजेक्सनको कुराहरू र मुभिङ एभरेजको कुराहरू छ। यो हामीले जस्ट थ्योरिटिकली जाने पुग्छ, न्युमेरिकल पढ्दैन। अर्को रिग्रेसन एनालाइसिस भनेर छ। रिग्रेसन एनालाइसिसको सिम्पल रिग्रेसन र मल्टी रिग्रेसन भनेर छ, थ्योरी पढ्छौँ। यसको न्युमेरिकल चाहिँ हामीहरूले स्टार्टमा पढ्छौँ है त, स्टार्टको लास्ट च्याप्टरमा पढ्छौँ। ओके, यसमा छ रिग्रेसन एनालाइसिसमा simple regression Y A plus BX भनेर छ, मल्टी रिग्रेसन ए प्लस, जुन हामीहरूले चाहिँ डिमान्ड फोरकास्टिङमा पनि अलिकति युज गरेका थियौँ। र यसको चाहिँ डेटाहरू एउटा ट्रेन्ड लाइन हाम्रो सिधा भए पनि डेटाहरू ठोकिन सक्छ, अगाडि तलमाथि तलमाथि ठोकिन सक्छ। ओके, अर्को छ ब्यारोमेट्रिक टेक्निक्स भनेर छ। Barometric techniques is used to predict the turning point in the business activity when the economic expansion will turn into recession. अब टर्निङ पोइन्टहरू जस्तै ब्यारोमेट्रिकले चाहिँ अब तपाईँको बुम हुँदा हुँदै कहिले चाहिँ अब रिसेसनतिर जान्छ अथवा रिसेसन हुँदा हुँदा कहिले बुमतिर जान्छ। यसमा तिनवटा कुरा हेर्छौँ हामीहरूले, लिडिङ इन्डिकेटर, कोइन्साइडिङ इन्डिकेटर र ल्यागिङ इन्डिकेटर हेर्छौँ हामीहरूले। ओके, अब यसमा चाहिँ ब्यारोमेट्रिक टेक्निक्समा चाहिँ लिडिङ इन्डिकेटरले move before economy stock market, coincident indicator move with economy होइन, र lagging indicator move after the economy भन्ने कुराहरू छ। रिग्रेसन एनालाइसिसमा त हामीहरूको वाइ बराबर ए प्लस बिएक्स फर्मुला सम्झे पुग्छ, Y plus Y equal to A plus BX अथवा demand DX equal to A plus B one PX B two PY भन्ने सम्झिन सक्छौँ। र ब्यारोमेट्रिक टेक्निक्समा चाहिँ हाम्रो लिडिङ इन्डिकेटर, कोइन्सिडेन्ट इन्डिकेटर र ल्यागिङ इन्डिकेटर भनेर तिनवटा कुरा सम्झिनु पर्यो। अब जहिले पनि मेथड सिलेक्सन गर्दाखेरि चाहिँ क्वालिटेटिभ टेक्निक जजमेन्टलाई र क्वान्टिटेटिभ टेक्निक्स स्ट्याटिस्टिकल दुइटालाई चाहिँ सँगसँगै लगेर हेऱ्यौँ भनेपछि चाहिँ बेटर रिजल्ट हामीले पाउन सक्छौँ। यही नै छ टेक्निक्सहरू चाहिँ, त्यस्तो धेरै छैन। यो मैले सेयर गरिदिइसकेको छु ग्रुपमा, मेरो प्रोफाइल पिक्चर चेक गर्नु होला, त्यहाँ सेयर गरिदिइसकेको छु है।